20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। दोस्रो संस्करणको महाभिडन्त, स्थानीय निर्वाचन महाअभियान भाग 2। नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पहिलो संस्करणको स्थानीय तहको निर्वाचनको सम्पूर्ण परिणाम लगभग आइसकेको छ, तर भरतपुर महानगरपालिकामा अझै पनि विवाद टुङ्गिएको छैन र यो सँगसँगै दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको मिति पनि तीनचोटि तय भइसकेको छ र पछिल्लो समय असार 14 गतेको लागि तय भएको छ। अझै पनि दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनप्रति आशंका र संशय देखिएको अवस्था छ र यैबीचमा संविधान संशोधन र मधेस केन्द्रित दलहरूको मागको सवालमा पनि राजनीतिक जटिलता उस्तै उन्मुख छ र यैबीचमा प्रमुख प्रतिपक्षको भूमिकाप्रति पनि विभिन्न किसिमले टीका टिप्पणी भइरहेको छ भने सरकार परिवर्तन हुँदैछ र नेपाली कङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्दैछ, गठन हुँदैछ। यिनै पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी मुलुकको यो जटिल राजनीतिलाई कसरी निकास दिन सकिन्छ भन्न एउटा विशेष संवाद र छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे, त्यसैगरी नेकपा एमालेका नेता डाक्टर विजय सुब्बा र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका नेता डाक्टर शिवजी राय यादव।
शिवजी यादव मात्रै भन्नु।
यहाँ तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म डाक्टर यादवबाट यो कार्यक्रम प्रारम्भ गर्छु। मुद्दा थाँती थिए, मागहरू पुरा भएको छैन भनेर अझै पनि तपाईँहरूका सहकर्मीहरूले पहिलो संस्करणको स्थानीय तहको निर्वाचनमा सहभागिता जनाउनु भएन, तर तपाईँहरूले एउटा सहभागिता जनाएर एउटा सकारात्मक राजनीतिको प्रारम्भ गर्नुभयो र त्यो सँगसँगै अब दोस्रो चरणको निर्वाचनको सवालमा पनि केही संशय र केही आशंका देखिएको छ। बारम्बार मितिहरू तय भइरहेका छन्। समग्रमा मधेसको माग अथवा राष्ट्रिय जनता पार्टी नेपालको अहिले जुन किसिमको राजनीतिक मुद्दा देखिएको छ, यी सबै निकास निकालेर दोस्रो संस्करणको निर्वाचनमा जानको लागि कस्तो वातावरण तयार हुनुपर्छ?
धन्यवाद सुनिलजी। यहाँले जुन भन्नुभयो हाम्रो माग अहिलेसम्म पुरा भएको छैन, तैपनि तपाईँ निर्वाचनमा तपाईँहरूको दल गयो र राजपा नै अहिलेसम्म आन्दोलनमा छ, कुन किसिमले अगाडि बढ्छ जुन यहाँको जिज्ञासा छ। वास्तवमा त्यो माग राजपा नेपालको मात्रै होइन, हाम्रो पनि हो, आदिवासी जनजातिको हो, मधेसीको हो, दलितको हो, पिछडा वर्गको, सबैको माग हो। तर दोस्रो संविधान सभामा जो एउटा संख्या जुन किसिमको त्यसको बन्यो बनौट दोस्रो संविधान सभाको, त्यसले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो। हामीले दबाब दिँदै आएको हो संविधान घोषणा भएदेखिको, मुलुक अगाडि बढ्दै पनि गइरहेको छ। 20औं वर्षदेखि स्थानीय निर्वाचन नभएको, त्यो कारणले एउटा जनताको डिमान्ड कम्तीमा तल्लो तहको जुन छ स्थानीय तहको निर्वाचन सम्पन्न भयो भनेदेखि अरू कुरा फेरि पनि यो हुँदै जानेछ भन्ने हिसाबले तल्लैबाट जुन डिमान्ड आयो त्यो कुरोलाई हामीले अनुभूत गर्यौं र हाम्रो अध्यक्षजीले भन्नुभयो माटोले माग्यो हामी गयौं भनेपछि हामी चाहिँ जनताको चाहना बुझेर हामी अगाडि बढेको हो। माग मुद्दामा कुनै पनि किसिमको त्यो भएको
बुलेटको प्रहार ब्यालेटबाट दिने भन्न तपाईँहरू निर्वाचनको मैदानमा प्रतिस्पर्धामा उत्रिनु भयो।
हो गयौं हो। तर राजपा नेपालले जुन किसिमले हामीले आरोप लगाउँदैछ यो मधेसको मुद्दा छोड्यो, मधेसको मुद्दा हामी समातिरहेका छौँ, यो सरासर निराधार कुरो हो।
उहाँहरू पनि निर्वाचन विरोधी होइन र मलाई जहाँसम्म विश्वास छ अब आउने दोस्रो चरणको जुन निर्वाचन छ त्यसमा उहाँहरू सामेल हुनुहुन्छ नै। उहाँहरूको केही टेक्निकल आफ्नो जुन कमी कमजोरी हो त्यसले गर्दा उहाँहरू पछि पर्नु भएको हो। डिमान्ड जुन छ त्यो गलत होइन, डिमान्ड उहाँहरूको सही हो, हाम्रो पनि डिमान्ड हो, तर त्यो डिमान्डलाई लिएर निर्वाचनमा भागै अब लिनु भन्ने अवस्था छैन। किनभनेदेखि त्यो डिमान्ड जुन छ सँगसँगै अगाडि बढिरहेको छ।
मैले भन्न खोजेको तपाईँहरूलाई चाहिँ सेफ फेसिङ गर्न त्यति अप्ठ्यारो लागेन, राजपा नेपाललाई चाहिँ किन अप्ठ्यारो लागिरहेछ?
होइन, मैले तपाईँले भन्दै थिएँ उहाँहरू आफ्नो दलको जुन दैनिकी काम हुन्छ त्यो निहात आफ्नो दलको दैनिकी काम गर्नमा कता कता उहाँले चुक भयो। त्यो के भनेदेखि निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने, निर्वाचन आयोगले समय दिएको मितिमा त्यहाँ आफ्नो अधिकारी दस्तखत बुझाउनु पर्ने, यस्ता कुरोमा उहाँहरू चुक्नुभयो। र उहाँहरूको भनाइ के छ भनेदेखि यो कुरो हामीले बहिष्कार भएको बेला गरिरहेको बेलामा कसरी त्यो गर्ने भन्ने जुन उहाँहरूको दलिल छ त्यो सरासर गलत हो। किनभने उहाँहरूले नै भनिराख्नु भएको छ हामी निर्वाचन विरोधी होइन, हामी निर्वाचन लाई स्वीकार गर्छौँ, तर जबसम्म हाम्रो माग मुद्दा सम्बोधन हुँदैन तबसम्म जाँदैनौँ भनेको हो। त दर्ता गर्नु र आफ्नो हस्ताक्षर बुझाउनु त्यो भनेको जानु नै भन्ने त होइन। जे प्रक्रिया अगाडि बढिरहेको बेलामा र संशोधनको प्रक्रिया पनि अगाडि बढिरहेको बेलामा उहाँहरू त्यो कुरो पुरा गर्नु पर्थ्यो। हामी चाहिँ आफ्नो दलको दैनिकी काम पनि गर्दै गयौँ।
आहा।
एउटा संसदमा भएको दल जसले आफ्नो नियम विधि विधान देशको बनाउँछ र जसअनुसार चलिरहेको हुन्छ त्यसले कम्तीमा त्यो कुरोलाई त फलो गर्नुपर्छ नि। त्यो हिसाबले उहाँहरू चुक्नुभयो र त्यही अहिले उहाँहरूको एउटा डिमान्ड जुन छ नि, हामीले चुनाव चिन्ह पाउनु पर्यो, हामीले दल दर्ता गर्न पाउनु पर्यो।
आहा।
र म आजै पनि एउटा दल जुन हामीसँग मिसिएको छ त्यसको अब दलको खारिज जो हामीसँग मिसिसक्यो त्यसको खारिजी गर्नुपर्ने भयो।
आहा।
त्यो कागज बुझाउन जाने क्रममा मैले थाहा पाएँ हो त्यहाँ पनि उहाँहरूको दल दर्ता गर्नलाई समय जुन छ त्यसलाई कसरी छोट्याउने र उहाँहरूलाई पनि एउटा ट्र्याकमा ल्याउने त्यसको लागि होमवर्क भइरहेछ। भनेपछि भित्रभित्र निर्वाचन आयोग पनि
असार 14 को दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा राष्ट्रिय जनता पार्टी नेपाल पनि सहभागी हुन्छ, तपाईँको दाबी।
मलाई विश्वास छ।
म आउँछु तपाईँसँग, थुप्रै सवाल जवाफ छ तपाईँसँग। डाक्टर सुब्बा, कम्तीमा उपेन्द्र यादव नेतृत्वको पार्टी चाहिँ निर्वाचनमा सहभागी भयो, सकारात्मक पाटो हो यो, होइन?
हजुर,
तर अझै पनि तपाईँहरूको हेर्ने दृष्टिकोणमा परिवर्तन आएन भनेर उहाँहरूको गुनासो बाँकी नै छ। उहाँहरूको लचकतालाई सम्मान गर्दै कमसे कम उहाँलाई पनि, राजपालाई पनि वातावरण तयार गर्न तपाईँहरूको पनि जिम्मेवारी रहन्छ होइन, एउटा सकारात्मक प्रतिपक्षको भूमिकामा?
हाम्रो पनि जिम्मा हुन्छ, तर यसको यो तलको जग छ नि, जग भिन्न भएको कारणले म हाम्रो यादवजीको सङ्घीय समाजवादी फोरम अनि विजय गच्छेदारको पार्टी, यो दुईटाको जग र राजपा नेपालको जग फरक छ। मेरो इन्टरप्रिटेसन चाहिँ यो है, फरक छ। सवाल चाहिँ लैनचौरको निर्देशन कति धेरै मानिरहने र नमान्ने छ।
कसले बढी मान्ने छ कि मान्दै नमान्ने अटेरी गर्ने पनि छ?
अब तोकेरै भन्ने हो भने मधेस चाहिँ आधार भएको सङ्घीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक के भन्ने छ अब गच्छेदारजीको, त्यो पनि त मधेस आधारित पार्टी नै हो र मधेसीहरूको अधिकार जनजाति सबैको, तर विशेष गरेर मधेसीहरूको अधिकारको
फोरम लोकतान्त्रिक र सङ्घीय समाजवादी फोरम नेपालको बीचको जगको तपाईँले विश्लेषण।
उनीहरू पनि मधेसीको कुरा गर्ने नै हो। तर उनीहरू किन चुनावमा आए त्यसको आधार जग अर्कै भएकोले हो मेरो विश्लेषण। र अहिले राजपामा सम्बन्धित जो नेताहरू हुनुहुन्छ उहाँहरू अलि बेसी लैनचौरबाट निर्देशित हुनुहुन्छ। अब 14 गतेको चुनावमा आउने कि नआउने?
यो तपाईँको दृष्टिकोणमा पनि त अलिकति बायस देखिएन। निर्वाचनमा सहभागिता सङ्घीय समाजवादी फोरमले मानेपछि अथवा सहभागिता भएपछि चाहिँ उहाँहरू लैनचौरबाट कम प्रभावित र नहुने चाहिँ बढी प्रभावित भन्ने चाहिँ अलिकति विश्लेषण र टिप्पणीमा अलिकति सङ्कोच देखियो कि?
होइन होइन होइन, लैनचौरले निर्देशन दिन खोजेको सबैलाई हो।
आहा।
तर त्यो अझै धेरै निर्देशन मानिरहने, निर्देशन थापिरहनेहरू साथीहरू चाहिँ राजपामा हुनुहुन्छ। अब लैनचौरले चुनावमा जाओ भनेपछि अब चाहिँ आउनुहुन्छ भन्ने लागेको छ। अघि यादवजीले भने जस्तै त्यो दर्ता गर्ने
तपाईँको सूचनामा त्यसो भए उहाँहरूलाई लैनचौरले के भनिरहेछ? तपाईँ पनि नेकपा एमालेको एउटा जिम्मेवार नेता हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ।
अस्ति मिडियामा होइन, हामीलाई लैनचौरको निर्देशन अहिले छैन, लैनचौरले निर्देशन दिइराखेको अवस्था होइन र हामी त्यो चाहन्नौँ पनि,
मैले तपाईँहरूलाई भने होइन, तपाईँ त अहिले प्रखर राष्ट्रवादी देखिनु भएको छ, तपाईँलाई निर्देशन दिने हैसियत अहिले लैनचौरले राख्दैन होला।
हैसियत छैन भनौँ। अहिले
त भित्र के छ विगतको तिता मिठा टिप्पणी नगरौँ, इतिहासलाई कोट्यायो भने अहिले फेरि यो हाम्रो बहस पनि लामै हुन्छ।
विगतको लामो इतिहास हुन्छ,
होइन, मैले राजपालाई तपाईँहरूको सूचनामा नेकपा एमाले एउटा प्रमुख प्रतिपक्ष, राजपालाई अझै पनि त्यति दरिलो लैनचौरको समर्थन छ?
अहिले चाहिँ छ, अहिले पनि छ। र राजपा यदि अघि यादवजीले भने जस्तै दल दर्ता गर्ने, सिग्नेचर बुझाउने यो सबै कुराहरू मिल्यो भने आउँछ भन्ने मलाई पूर्ण विश्वास चाहिँ छैन, किनभने फरक नेताहरूले फरक फरक ढङ्गले बोलिराख्नु भएको छ। संविधान संशोधन त्यो पनि परिमार्जन सहित भएपछि मात्रै आउने भन्ने उहाँहरूको जुन अडान छ, यदि त्यो अडान रहिरह्यो भने त चुनावमा अझै पनि आउनुहुन्न। मलाई त यहाँ अचम्म के लागिरहेछ,
तर उहाँहरूका पछिल्ला भनाइहरू सुन्दा र हेर्दाखेरि दोस्रो स्थानीय तहको निर्वाचन पछाडि माग सम्बोधन हुने विश्वस्त वातावरण भयो भने हामी आउँछौँ भनेर उहाँले प्रतिक्रिया दिन थाल्नु भएको छ।
अलिक सफ्ट भएर आउँदैछ, यो सफ्ट भएर आउँदैछ, तर पनि के हो भने राजपा आउँछ कि आउँदैन भन्ने कुरा त्यो अझै अझै बाँकी नै छ। मलाई अचम्म त सरकारदेखि लाग्दैछ। यो दोस्रो चरणको निर्वाचन तीनचोटि होइन तय भएको, दोस्रोचोटि तय भएको असार 9 गते, असार 9 पछाडि त यति धेरै वातावरणहरू बन्दैछ। राजपा चुनावमा आउने निश्चित भएपछि 9 देखि 14 सार्दा हुन्थ्यो, अनि 14 त्यो 9 बनाएको बेला मुस्लिमहरूको चाडपर्व पर्छ भन्ने त्यो पनि हिसाब छैन। राजपा आउँछ आउँदैन भन्ने त्यो टुङ्गो छैन, सबै केही छैन, अनि मिति सारे सारे यो गरे के भने। त्यसैले मानिलिउँ अहिले राजपा चुनावमा आएन भने यो 14 गते सार्नुको अर्थ के? अराजकता फेरि अन्यलता निम्तिनु सिवाय के हुन सक्छ?
मुस्लिमहरूको महत्त्वपूर्ण चाड रमजान छ भनेर तपाईँहरूले पनि सरकारलाई सम्झाइदिनु भएन?
त्यसैले राजपासँग सरकारले हामीले सम्झाउन हाम्रो त कुरा मिल्दै मिल्दैन।
होइन, क्यालेन्डर हेरेर भनिदिएको भए राम्रै हुन्थ्यो भन्न खोजेँ मैले।
त्यो वास्तवमा अब नेताहरूलाई त मैले त्यति धेरै किन भन्दिनँ भने अनेक हिसाबले व्यस्त भएका होलान्, के होला, नेताहरूले यो कोणबाट पनि सोच्नुपर्ने। मूल त मन्त्री परिषदलाई, सरकारलाई सबै कुराबाट फिडब्याक दिने कर्मचारीहरूको दोष देख्छु म यहाँ।
तर तपाईँलाई म एकैछिन रोकेँ, त्यति डाक्टर यादव लैनचौरको त्यति ठुलो दबाब र प्रभावमा तपाईँहरू हुनुहुन्छ?
होइन, यहाँ चाहिँ नि
मैले उहाँहरूलाई त्यो राजपाको स्तरमा भनेको छैन है,
होइन, राजपाको प्रतिशत मात्रै तलमाथि हो तपाईँको, उहाँहरूले पनि पहिलो संस्करणको स्थानीय तहको निर्वाचनमा सहभागिता नजनाएको भए आरोप उस्तै उस्तै हुन सक्थ्यो।
उस्तै हुन सक्थ्यो।
होइन, म चाहिँ अब यसमा त अब विजयजीको कुरादेखि सहमत त्यति छैन। किनभनेदेखि अहिले वास्तवमा नाच्न जाने आँगन टेढो भन्छ। अहिले हामी आफ्नो बिचको कुरो मिलाउन नसक्ने समस्या आफ्नो भित्र हुने। अब यसमा त खेल्छन्, यो हेर्नुहोस्, जसले पनि नि अरूको कमजोरीमा खेल्छ, त्यसमा चाहिँ हामीले नि त्यस्ता किसिमको अरूले नै प्रभावित गरेर हामीले यस्तो गरे भनेर दोष देखाउनु भन्दा पनि आफ्नो चाहिँ नि हामीले कसरी यो सल्टाउनु पर्यो होला। अब कसैले चाहिँ नि कुनै कुरालाई बढी महत्त्व दिन्छ, कसैले कुनै कुरालाई महत्त्व दिन्छ। म चाहिँ नि मेरो चाहिँ सोच त्यस्तो छैन, किनभनेदेखि डिमान्ड त उहाँको र हाम्रो सेम नै हो। भित्रै फरक कहाँ पर्यो भनेदेखि संशोधनको कुरोमा जबसम्म 2/3 पुग्दैन संशोधन हुँदैन। डाक्टर साहबको जुन पार्टी छ एमाले
कुनै पनि हालतमा मान्ने पक्षमा देखिँदैन।
होइन, तर हेर्नुहोस् कुनै पनि हालतमा नमान्ने गर्दा गर्दै धेरैचोटि संसदमा देखिएको हो, लचकता त भएको छ नि।
तर
भनेपछि अहिले पनि शीर्षस्थको मिटिङ बस्या बेलामा पनि कहिलेकाहीँ हाउसमा देख्छु उहाँ कडा हुँदा हुँदै पनि अहिले नेकपा एमाले केपी ओलीज्यूले के भन्दै हुनुहुन्छ भनेदेखि यो दोस्रो चरणको सिद्धियो, त्यसपछि हामी चाहिँ नि त्यो हेरौला नि भन्नुभएको भन्ने कुरो हो, लचकता होइन र।
त्यसो भए नेकपा एमालेलाई संविधान संशोधन चाहिँ भन्नु भएन, तर
भनेपछि उहाँको पनि कता कता यदि त्यसपछि गर्नुहुन्छ भनेदेखि नि राजपाले जुन भनिरहेछ त्योभन्दा पहिले गरौँ भनेपछि त्यो बिचमा नि संवाद त हुन सक्छ नि।
ए त्यसो भए नेकपा एमालेलाई संविधान संशोधन भन्ने शब्द चाहिँ सुन्न एमाले चाहिरहेको छैन, तर त्यसभित्रका विभिन्न मुद्दागत मुद्दाहरू छन्, त्यसलाई चाहिँ अब सङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या वृद्धिमा चाहिँ फेरि एमाले लचकै देखियो। त्यो पनि जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवालै हो।
हो,
आखिर घुमाउरो पारामा जे भन्दा पनि हो। नागरिकताको सवाल अथवा भाषाको सवाल पनि आयोगद्वारा टुङ्ग्दा ठिकै हुन्छ भन्ने एमाले सकारात्मक नै प्रतिक्रिया दिएको छ। भनेपछि संशोधनप्रति चाहिँ, शब्दप्रति चाहिँ एमालेको अलिक चिन्ता रहेछ।
होइन, शब्दप्रति होइन,
होइन, अब बिल्कुल होइन।
मुद्दाप्रति चाहिँ सकारात्मक, संशोधन भन्ने विषय
होइन होइन, मुद्दाप्रति चाहिँ नकारात्मक। संशोधन त हुन्छ नि संविधान त, त्यसले संशोधन संविधान संशोधन गर्नै हुँदैन भन्ने कुरो होइन,
भनाइ र गराइमा अलिक फरक देखिएको छ।
तर त्यसभित्रको अन्तर्वस्तु
डाक्टर साहब, म तपाईँसँग आउँछु, भन्नुहोस् के भन्नुहोस्, भन्न सक्नुहुन्छ?
संशोधन त्यो शब्दैसँग हाम्रो त्यस्तो केही आपत्ति होइन, संशोधन हुन सक्छ संविधान, हामीले अन्तरिम संविधान 12औंचोटिसम्म गऱ्यौँ, त्यसैले त्यो संशोधन मार्फत के संशोधन गर्न खोजिएको छ त्यसमा हाम्रो आपत्ति हो, त्यसमा हाम्रो आपत्ति हो प्रष्ट।
म आउँछु, तपाईँलाई म भनिदिन्छु, मसँग सबै छ, उहाँहरूका संशोधनका विषयका बुदागत मुद्दाहरू मसँग छ यहाँ। घिमिरेज्यू, यो सवाल जवाफ तपाईँ अत्यन्तै गम्भीरताका साथ सुन्दै हुनुहुन्थ्यो। कति गम्भीर छ विषयवस्तु र समस्या जति जटिलता छ समस्यामा भनिएको छ, यसको सुलझन कस्तो तपाईँ देख्नुहुन्छ?
अब यो सधैँभरि नेपाली राजनीतिक आकाशमा चाहिँ कालो बादल मात्रै मडारिन्छ, सङ्कटको बादल मात्रै मडारिन्छ भन्ने कुरा होइन। त्यो कालो बादलमा चाँदीको घेरा हामी देखिराखेका छौँ। जसरी राजपाले अहिले लचिलो चाहिँ नीति अख्तियार गरेर दोस्रो चरणको निर्वाचनमा भाग लिने सङ्केत देखाइराखेको छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, नेकपा एमाले पनि चाहिँ प्रधानमन्त्रीको निर्वाचन मलाई प्राप्त सूचना अनुसार, अब उहाँ एमालेकै नेता हुनुहुन्छ डाक्टर साहब, उहाँले भन्नुहोला, मेरो सूचना अनुसार चाहिँ आइतबारको प्रधानमन्त्रीको निर्वाचनलाई अवरोध नगर्ने त्यो कुरा चाहिँ लगभग चाहिँ सङ्केत,
आइतबारको नयाँ प्रधानमन्त्रीको लागि हुने निर्वाचनमा नेकपा एमाले संसद बैठक अवरुद्ध नगर्ने।
निर्वाचनलाई अवरोध नगर्ने, अब अवरोध नगर्ने, तर उसले उठाएको मुद्दा सम्बोधन नहुन्जेल संसद चल्न नदिने, होइन, प्रधानमन्त्रीको निर्वाचन चाहिँ अवरोध नगर्ने, निर्वाचनलाई चाहिँ अवरोध नगर्ने भन्ने कुरा र चाहिँ संशोधनको विषयलाई चाहिँ दोस्रो चरणको स्थानीय तहको निर्वाचनपछि त्यो विषयलाई पनि उसले सकारात्मक रूपमा हेर्ने, दोस्रो चरणको निर्वाचनपछि भनिसकेपछि त समस्या सुल्झिँदै गइराखेको छ। यत्रो ठुलो ऐतिहासिक राजनीतिक परिवर्तनपछि नेपाली जनमानसले उठाएका विभिन्न जाति समुदाय, होइन, विभिन्न क्षेत्रका नेपाली जनताले आफ्नो अधिकारको विषयलाई उठाउने कुरालाई नाजायज रूपमा लिनु हुँदैन। इतिहासमा यो चाहिँ सबै कालखण्डमा यसरी जनताले आफ्ना विचारहरू मुखरित गर्ने, मागहरू उठाउने त्यस्तो अवसर पाउँदैन। यो ऐतिहासिक राजनीतिक परिवर्तनपछि जनताले उठाउनु जायजै छ र त्यसलाई राज्यले चाहिँ समुचित रूपबाट सम्बोधन गर्न आवश्यक पनि छ, होइन। र कोही दिने र कोही लिने यहाँ कोही पनि होइन। हामीले गणतन्त्र ल्याएको चाहिँ कोही मालिक र कोही दास, होइन, कोही प्रभु र कोही नोकर भन्ने जुन हाम्रो सामन्तवादी व्यवस्था थियो, होइन, पूर्ण प्रजातन्त्र हामीले स्थापना गर्न बार बार भएका सङ्घर्षबाट पनि हामीले सकेनौँ भन्ने हामीलाई लाग्यो, अथवा पुरानो व्यवस्थाले जनता सन्तुष्ट भएन, राज्यको समुचित विकास हुन सकेन, सबै नागरिकहरूका अधिकारहरूलाई चाहिँ हामीले चाहिँ संविधानमा चाहिँ नै प्रत्याभूत गर्न सकेनौँ। त्यसैले हामीले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लिएर गयौँ। त्यसैले सबै जाति समुदायले आफ्नो मागहरू उठायो र त्यसलाई चाहिँ नि समुचित रूपबाट सम्बोधन गरेर सबै सहमत हुनुपर्छ, होइन, मधेसवादी दल सहमत हुनु पर्यो, अहिले सरकारमा भएका दलहरू सहमत हुनु पर्यो, होइन।
पक्कै पनि डाक्टर यादवको पार्टी नै हो। सुरुको चरणमा यो संविधान सभा, यो संविधान दोस्रो संविधान सभाले दिएको नयाँ संविधान संशोधन होइन, पुनर्लेखन गर्नुपर्छ भन्ने पार्टी आज निर्वाचनसम्म सहभागिता जनाउन आइसक्यो। भनेपछि एउटा सकारात्मक बाटोतर्फ राजनीति उन्मुख छ।
निकै निकै सकारात्मक कुरा हो, निकै सकारात्मक कुरा हो। किनभने संविधान भने चाहिँ कुनै धर्मग्रन्थ पनि होइन। एक युगमा एकचोटि चाहिँ त्यसको चाहिँ हामीले रचना गर्ने र चाहिँ यो संसार रहेसम्म, यो सृष्टि रहेसम्म त्यो संविधान रहिरहने भन्ने कुरा होइन। समयको आवश्यकता, जनताको चाहना अनुसार संशोधन पनि हुन्छ, परिमार्जन पनि हुन्छ, पुनर्लेखन पनि हुन्छ। संसारमा त्यस्ता घटनाहरू धेरै छन्। त्यसो भएको हुनाले यो हामीले बनाएको संविधान पूर्ण छ भन्ने कुरा पनि होइन, त्यसमा कमी कमजोरीहरू छन्। त्यसैले नै प्रश्न उठेको छ, सबै जनताले चित्त बुझाएको छैन। तथापि पनि यो ऐतिहासिक उपलब्धि हो। अहिलेसम्मका हामीले चाहिँ विगतमा प्राप्त गरेका उपलब्धिहरूभन्दा यो उन्नत छ, यो अग्रगामी छ। त्यस अर्थमा यसलाई चाहिँ नि कार्यान्वयनमा लिएर जानुपर्छ र त्यसमा भएका कमी कमजोरीहरू हटाउनुपर्छ, संशोधन गर्दै जानुपर्छ, नेपाली जनताका चाहिँ असन्तुष्टिहरूलाई चाहिँ नि सम्बोधन गर्दै जानुपर्छ भन्ने कुरा हो। त्यसमा मलाई लाग्छ अहिले मुलुक सकारात्मक बाटोबाट अगाडि बढिराखेको छ। त्यसको उदाहरण पहिलो चरणको निर्वाचन हो। यसले जनतामा चाहिँ पैदा गरेको जागरण, निर्वाचनमा जनताको चाहिँ भएको व्यापक सहभागिता, जनप्रतिनिधि हुनका लागि जनताले गरेको तछाड मछाड, विभिन्न राजनीतिक दलबाट भएको उम्मेदवारी, त्यसबाट आएको परिणाम, होइन, त्यसले
म यो तपाईँसँग यो विषयमा आउँछु। यो अहिले भर्खर डाक्टर सुब्बाले एउटा विषय उठाउनु भएको छ, लैनचौरको निर्देशनमा मधेस केन्द्रित दलहरू परिचालित प्रभाव र दबावमा हुन्छ भनेर एमालेको अहिले अलिक बढी आक्रोशित टिप्पणी छ। तपाईँलाई के लाग्छ?
होइन अब म त्यसरी
मैले यो विषय धेरै छ, अब धेरै हाम्रो नेपालको मूल राजनीतिमा यो विषय कता न कता घुमफिर गरेर आइरहन्छ र टीका टिप्पणी र विषय प्रसङ्गमा बसिरहन्छ।
आफ्नो होइन, अब यो दलहरूको आफ्नो आफ्नो विवेचना हो।
तपाईँको सूचना के छ भन्न खोजेँ मैले?
एउटा दलले अर्को दललाई चाहिँ हेर्ने दृष्टिकोण हो, होइन। अब एमाले आफ्नो दृष्टिकोण राखिरहेकै छ र मैले चाहिँ कुनै दल विशेषलाई मुलुक विशेष अथवा कुनै दूतावास विशेषले निर्देशनमा चल्यो भन्ने सम्मको टिप्पणी म गर्न चाहन्न। राजनीतिक दल आफ्नो विवेक
नेपालको राजनीतिमा यस्तो किसिमको प्रकृतिको राजनीति हुन्छ कि हुँदैन भन्ने मेरो सवाल हो।
होइन, त्यो समयले आफै त्यसको चाहिँ जवाब दिँदै जान्छ। ती जुन प्रश्नहरू उठेका छन् दल विशेषमाथि, अमुक दलमाथि, दलहरूमाथि विभिन्न प्रश्नहरू उठेका छन्, त्यो प्रश्नको जवाब समयले आफै दिँदै जान्छ, को कहाँबाट चलेको छ। तर मूलत कुरा के हो भने नेपाली माटोमा उभिएर नेपाली जनताका प्रति इमान्दार भएर, नेपाली राष्ट्रका प्रति इमान्दार भएर जुन दलले काम गर्छ आखिर त्यही दलको भविष्य सुनिश्चित हुने हो।
खैर।
अब अरू कुरालाई म तपसिलमा राख्न चाहन्छु। राष्ट्रिय जनता पार्टीले अहिले दोस्रो चरणको निर्वाचनलाई सकारात्मक रूपमा ग्रहण गर्दै लगेको छ र उसका गतिविधिहरू चाहिँ निर्वाचन उन्मुख देखिएका छन् र ऊ घोषणापत्र निर्माणको तयारीमा जुटेका छ र त्यो कदमलाई, त्यो अग्रसरतालाई मैले सकारात्मक रूपमा लिन्छु र सबै दलहरूको सहभागितामा दोस्रो चरणको निर्वाचन हुन्छ भन्ने कुरामा म आशा राख्छु र विश्वास पनि राख्छु।
त्यसो भए असार 14 को लागि तय भएको दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन हुने तपाईँ निश्चित देख्नुहुन्छ?
लगभग अब निकै ठुलो अन्यथा कुनै घटना भएन भने मलाई जहाँसम्म लाग्छ असार 14 को निर्वाचन हुन्छ र नहुने कारण के हो भने दलहरूका बीचको असमझदारी।
खैर।
फेरि पनि दलहरूका बीचमा असमझदारी भयो भने र खास गरिकन सङ्घीय समाजवादी फोरम, नेकपा एमाले, माओवादी केन्द्र, नेपाली कङ्ग्रेसका बीचमा त असमझदारी हुने निर्वाचनको सन्दर्भमा कुनै विषय छैन। अहिले खालि अब राजपाले उठाएको संविधान संशोधनको विषय र नेकपा एमाले उठाएको संशोधन अहिले जरुरी छैन, जे गर्नुपर्छ निर्वाचन पछि गरौँला भन्ने विषय, यो विषय अहिले के हो भने समस्याको रूपमा देखिएको मात्रै हो। तर मलाई जहाँसम्म लाग्छ राजनीतिक दलहरूका बीचमा जुन दूरी नजिकिँदैछ, खास गरिकन सत्तारूढ घटक र मुख्य प्रतिपक्षीका बीचमा यो संशोधनको विषयमा दूरी नजिकिनु भनेको सुखद सङ्केत हो। त्यसो भएको हुनाले मलाई विश्वास पनि छ कि 14 गतिको निर्वाचन हुन्छ।
डाक्टर सुब्बा, धुलोमा खेल्ने मन थियो, अब हिलोमा पछार्ने मौका पाइयो भन्दै हुन्छ तपाईँको अध्यक्ष, के भन्न खोजेको थियो?
त्यो त सामान्य हिसाबले कुराकानीको भाषामा बोलिएको विषय हो।
हो?
चुनावको मिति अगाडि थियो, अलिक बर्खा, मध्य बर्खा लागिसकेको हुँदैन थियो, केही धुलो हुन्थ्यो।
बर्सात सुरु भइसकेको थिएन।
अब अहिले त अब असाढ 15 दही चिउरा खाने दिन, ठ्याक्कै अघिल्लो दिन, त्यसैले अब हिलो पानी अनेक हुन्छ भन्न खोजे। अब यसलाई राजनीति हिसाबले नमिसाउनु जरुरी हुन्छ।
तर तपाईँको पार्टी अध्यक्षको हो नि त उखान टुक्का ठट्टा।
होइन, मलाई यही अचम्म लाग्छ, मेरो पार्टीको अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले उखान भनेर कुन उखान त्यस्तो नमिल्ने, किताबमा नभएको शब्दहरू के बोल्नु भएको छ? म यो किन उखान टुक्का उखान टुक्का भने होला? म त साहित्यको विद्यार्थी पनि। तपाईँ हामी जोसुकै मान्छे, जुनसुकै मान्छेले आफ्नो कुरालाई
तपाईँ साहित्यकै विद्यार्थी भएर नि मैले यो सवाल, यो शब्द प्रयोग गरेको मैले।
संसारमा जुनसुकै मान्छेले, त्यो आफ्नो आफ्नो स्वभाव हुन्छ, जुनसुकै मान्छेले आफ्नो कुरालाई प्रभावकारी रूपमा तल फाल्नको निम्ति श्रोतामाझ, दर्शकमाझलाई कन्भिन्स गर्नको निम्ति केही न केही उपाय अपनाउँछ। त्यसमा मान्छेले पुरानो कुराहरू उदाहरण ल्याएर अनि समाजमा चलिआएको उखानलाई प्रयोग गरेर यही त हो कुरा। तर केपी ओलीले उखान भनेर देश चल्छ भन्ने जुन आरोप छ नि केपी ओलीमाथि, म त त्यो त बडा हाँस उठ्दो लाग्छ। केपी ओली जति इमान्दार ढङ्गले अहिलेको राष्ट्रियताको जुन सवाल छ लडिदिनु पर्थ्यो नि त, भइहाल्थ्यो नि।
तपाईँले एकैछिन रोके डाक्टर यादव, उखान टुक्काले देश चल्छ?
अब
चल्छ कि चल्दैन?
यहाँले जुन भन्नुभयो नि हो, केपी कामरेडको बानी अब सुरुदेखि अलिक त्यस्तै हो।
तपाईँ त तपाईँको पूर्व नेता हुनुहुन्छ, तपाईँले एमाले पृष्ठभूमिका राजनीति गरेको व्यक्ति।
अब म होइन, म ठिक हो, उहाँ अहिले देशको चाहिँ अब ठुलै दलको दोस्रो दलको त्यस्तो फेरि प्रधानमन्त्री समेत भइसक्नु भएको जिम्मेवार नेता भएको हिसाबले डाक्टर साहबले, विजय डाक्टर साहबले जुन किसिमले व्याख्या गर्नुभयो, उहाँको अब यस्ता कुरोमा अलिकति गम्भीर हुनुपर्छ। किनभनेदेखि उहाँले अब उहाँको उहाँ ठट्टा र मजाक भन्दा पनि उहाँले आफ्नो कुरो, उहाँले जुन किसिमले व्याख्या गर्नुभयो नि हो, आफ्नो कुरोमा आकर्षण अरूलाई गराउनलाई त्यस्ता किसिमको शब्द प्रयोग गरेर गरिन्छ भन्ने कुरो अब उहाँ त्योभन्दा धेरै माथि उठिसक्नु भएको छ, देशको प्रधानमन्त्री भइसक्नु भएको छ।
ठट्टा र मजाकले देश चल्दैन। डाक्टर साहब त साहित्यिक रूपमा उहाँले ग्रहण गर्नुभयो, तर देशको मूल राजनीति त्यसरी चल्दैन। तपाईँको पार्टी अध्यक्ष त यो देशको अहिले त स्थानीय तहको पहिलो संस्करणको निर्वाचनमा त तपाईँको पार्टी त पहिलो शक्ति भएको छ।
त्यसले गर्दा अब यी सब कुरो नि उहाँप्रति आकर्षणको लागि केही शब्द त्यस्तो प्रयोग गरिरहनु पर्दैन।
पहिलो शक्ति
दोस्रो संविधान सभाको निर्वाचनको आकार हेर्दाखेरि प्रमुख प्रतिपक्ष दोस्रो ठुलो शक्ति, अनि मजाक उखान टुक्का भन्दा पनि गम्भीरताको सवाल छ।
होइन
मुलुकको जुन अवस्था छ, उखान टुक्काले मुलुक चल्ने अवस्था छैन।
होइन, केपी ओलीले सरकार चलाएको बेला कुन नीतिगत हिसाबले लेखिएका सरकारी डकुमेन्टहरूमा उखान टुक्का हालेका छन्, भाषण गर्छन्। मैले अघि भने मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, कोही ठ्याक्कै आफूलाई चाहिने शब्द मात्रै बोल्छ, कोही चाहिँ त्यसलाई प्रभावकारी ढङ्गले तल फाल्नको निम्ति अरू कुराहरू लिएर आउँछ। केपी ओलीमा त्यो छ।
मानिसहरूको आफ्नै स्वभाव छ। म घिमिरेज्यू, तपाईँलाई पनि थाहा छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वभाव।
हजुर,
यही सवाल जोडी तपाईँलाई पनि, उखान टुक्काको जुन अध्यक्ष ओलीबाट आउँछ, गम्भीरतामा कमजोरी हो कि भनेर पनि टिप्पणी हुने गर्छ। मूल राजनीतिको प्रति गम्भीरताप्रति हल्का टिप्पणी हो कि भन्ने र पनि विशेषज्ञहरू टिप्पणी गर्छ। तपाईँलाई के लाग्छ?
अब यसलाई दुई एङ्गलबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब व्यक्तिको अभिव्यक्तिको आफ्नो शैली हुन्छ, आफ्नो तौर तरिका हुन्छ। उहाँले आफ्नो अभिव्यक्तिलाई मिठासपूर्ण बनाउनलाई र अघि नै यादवजीले भन्नुभयो जस्तो सबैको ध्यान खिच्नलाई उहाँले चाहिँ विभिन्न चाहिँ प्रचलनमा आएका उखानहरूको प्रयोग गर्नुहुन्छ, टुक्काहरूको प्रयोग गर्नुहुन्छ। त्यसले नेपाली जनताको ध्यान तान्छ। आफ्नो अभिव्यक्तिमा आकर्षण थप्नलाई उहाँले चाहिँ यी उखानहरूको प्रयोग गर्ने गर्नुभएको छ।
पक्कै पनि कुनै समय पुष्पकमल दाहाल प्रचण्डको हाउभाउको टिप्पणी हुन्थ्यो, अहिले केपी शर्मा ओलीको उखान टुक्काको चर्चा छ।
त्यसले कतिपय र
तपाईँका नेताहरूको बोलीको स्पष्टता छैन भनेर चर्चा हुन्थ्यो। यो राजनीति मैले सामान्य यो अहिले
त्यो मैले भन्दैछु, मैले दुईटा कुरा मैले भन्दैछु। यसले चाहिँ उहाँको अभिव्यक्तिका प्रति आकर्षण बढाएको देखिन्छ होइन, एउटा पाटोबाट हेर्दा।
तर उहाँको कदमा कति असर पार्न सक्छ भन्ने मेरो सवाल हो।
र अर्को चाहिँ म भन्दैछु, उहाँले हरेक कुरालाई चाहिँ सामान्य रूपमा लिएको त होइन होइन, कतिपय विषयका गम्भीरताहरूलाई चाहिँ सामान्यीकरण गर्ने होइन, उहाँको अभिव्यक्तिबाट त्यस्तो प्रयत्न त भएको होइन। उहाँले यसरी चाहिँ सामान्यीकरण गरिदिएर यति गम्भीर विषयलाई चाहिँ नबोलिदिएको भए हुन्थ्यो होइन, बोलीमा अभिव्यक्तिमा गम्भीरता आएको भए हुन्थ्यो भन्ने एउटा दुइटै, एउटा चाहिँ नि विपक्षीहरूले उखान टुक्काले देश चल्दैन भन्ने प्रश्न अघि डाक्टर साहबले भनिहाल्नुभयो होइन। र अर्को कुरा चाहिँ बडो चाहिँ स्नेह गरेर आदरपूर्वक यसरी चाहिँ सामान्यीकरण नगरेर अलिक गम्भीर रूपबाट बोलिदिए भए हुन्थ्यो। मैले एउटा अलि स्वतन्त्र चाहिँ विश्लेषक अथवा पर्यवेक्षकको रूपबाट भन्दैछु। मेरो पार्टीबाट भन्ने कुरा हो भने मैले मेरो पार्टीको कार्यकर्ता भएको नाताले भन्ने भयो भने फेरि फरक कुरा हुनसक्छ। अब एउटा देशको प्रधानमन्त्री भइसकेका व्यक्ति, एउटा पार्टीको अध्यक्ष चाहिँ कायम रहेको व्यक्तिका बारेमा मैले चाहिँ मेरो मञ्चबाट भन्ने कुराहरू भनौँला, तर यो साझा सञ्चार माध्यमबाट म चाहिँ धेरै नकारात्मक टिप्पणी गर्न चाहन्न।
मैले डाक्टर सुब्बा यो विषय उठाउनुको कारण चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीको भनाइले पनि राजनीतिक तिक्ततामा फराकिलो अवस्था सिर्जना गरेको छ र राजनीतिक तिक्तता बढाउनमा यसले भूमिका खेलेको छ भनेर मधेस केन्द्रित दलले भन्दै आएका छन्। त्यसकारण मैले सवाल उठाएको हो।
होइन,
यो विषय मैले ठट्टा र मजाकको रूपमा भन्दा पनि अध्यक्ष ओलीको भनाइप्रतिले पनि धेरै बैठकहरू अवरुद्ध भएका छन्।
त्यही त यो केपी ओलीले प्रयोग गरेका यी कुराहरू छन् नि, समाजमा चलेका शब्दहरूले, त्यसले बढी तिलमिलाहट सिर्जना गर्न सक्छ।
यी शब्दहरूले सक्छ होइन, मधेस केन्द्रित दलले त बारम्बार भनाइप्रति आक्रोश पनि व्यक्त गरेका छन् नि।
तर होइन, मधेस केन्द्रित दलहरूको त्यो केही केही शब्दहरूको त्यो आरोप छ नि, जस्तो आँप खस्छ नि बोटबाट, त्यो त्यसरी भनिएको होइन, त्यसलाई त्यो इन्टरप्रेट गर्दा त्यसरी बेसी गरिया छ के। तर कतिपय उखानहरू अर्को समुदायलाई जसले बोल्यो त्योभन्दा फरक समुदायलाई नपच्ने खालका हुन्छन्, त्यसले असर गरेका हुन्छ। अघि साथीहरूले भने जस्तै आफ्नो कुरालाई गतिलो ढङ्गले तल फाल्नको निम्ति यस्ता कुराहरू, प्रतीक, बिम्बहरू, उखानहरू प्रयोग गर्ने गरिन्छ। त्यो केपी ओलीमा प्रशस्त छ। त्यो म वर्षौँ वर्षसँगै छु, त्यसकारण मलाई थाहा छ। जस्तो अब अहिले मधेस केन्द्रित दलहरूले जुन कुरा संविधान संशोधन मार्फत मागिराख्नु भएको छ, हो त्यो पहिला माओवादी, नेकपा माओवादीको बेलामा पनि एउटा प्रयोग भएको मलाई बडा रमाइलो लाग्छ के। त्यो एउटा समाजमा चलेको कथा कहावत, मलाई हात्ती किन्दे भन्यो, हात्ती पनि किनिदियौँ, झोला किन्दे भन्यौँ, झोला पनि किनिदियौँ, झोलामा हात्ती हाल्दे भन्छन् माओवादी, कसरी सम्भव हुन्छ भनेको त्यसको एउटा अर्थ थियो कि हो। यस्तै त्यो अर्थपूर्ण कुराहरू चलेका कुराहरूलाई भन्दा त्यसको केही फरक ढङ्गले असर पर्या हुनसक्छ। तर त्यही हो, मैले भने मान्छेको स्वभाव अनुसार मान्छेले प्रयोग गर्छन्। यसलाई त्यति ठुलो मान्नुपर्छ जस्तो लाग्दैन।
अब तपाईँसँग अलिकता हामी
गम्भीरताको सवाल छ नि, गम्भीर छैन केपी ओली भनेर भन्छन्, मलाई त्यस्तो लाग्दैन। ल अहिले मैले यो अलि बेसी बोलेको ठहर छ होला। केपी ओली बेगरको नेकपा एमाले, नेकपा एमाले बेगरको नेपाल भएको भए के हुन्थ्यो? जस्तो अहिले अचम्मको कुरा छ, आन्दोलनकारी र सत्ताधारी,
मैले तपाईँलाई यही रोकेँ, तपाईँ त आफ्नो पार्टीप्रति प्रतिबद्ध भएर विश्वस्त भएर भन्नुभयो।
यति चाहिँ भन्न दिनुहोस्, आन्दोलनकारी र सरकारमा भएको, अब सत्ताधारी, सत्ताको परिभाषा एकदम गहिरो हुन्छ, आन्दोलनकारी र सरकार एउटै एजेन्डामा कसरी एकमत भइराखेका छन्, यो अचम्म लाग्दो छ नि त। त्यसैले यो धेरै कुराहरू छन्, यो छोटो समयमा हुँदैन। र सरकार र आन्दोलनकारी त फरक हुनुपर्ने नि
तपाईँलाई अलिक पुरानो एउटा दृष्टान्त पेश गरौँ। 62-63को जनआन्दोलनमा केपी ओलीको सक्रियता बिना पनि एमाले थियो, अनि त्यहाँ एमाले बिना ओली र ओली बिना एमाले पनि थियो त।
थियो
अनि त्यो बेला त ओली, केपी शर्मा ओलीको 62-63को आन्दोलनप्रति त्यति सकारात्मक भूमिका थिएन।
होइन। यस्तो विगतको कुरा भन्दा विगतको कुरामा छोटो छोटो भन्छु म।
खैरमा के अह
अहिले जसरी हामी केही मधेस केन्द्रित दलहरूलाई भारत परस्त भन्छौँ प्रष्ट शब्दमा, अहिलेको यो 2 वर्ष 3 वर्ष भनौँ न केपी ओलीले सरकार चलाउने बेला संविधान घोषणा भएदेखि यता बाहेकको अगाडिको समय हामी सबै भारतसँग नजिक थियौँ।
अह
त्यो बेलाको अवस्था र अहिलेको अवस्था फरक छ। त्यस बेला केपी ओलीको एमाले पनि त्यसरी नै भारतसँग सल्लाह गरेर चल्ने गर्थ्यो होइन। मैले केपीलाई मात्रै ठुलो बनाउन खोजे होइन, हामी केपी ओलीको नेतृत्वभन्दा अगाडि मैले भने होइन, विजय सुब्बा भन्ने एउटा पार्टीको कार्यकर्ताले भने होइन, सारा सारा लोकले के भन्थ्यो भने नेकपा एमाले पोथी हो कि भाले, त्यसरी भनिन्थ्यो हामीलाई।
अह अह
अर्थात् हामी बहुत अस्थिर थियौँ।
अह
त्यो कङ्ग्रेसमा पनि लागु हुन्छ, अरू अरूमा पनि छ, सबै पार्टीहरू हामी त्यस्तै थियौँ, अस्थिर थियौँ। र अहिले आएर
पक्कै पनि एउटा सार्वजनिक कार्यक्रममा केही दिन अगाडि माधव कुमार नेपालले रामचन्द्र पौडेलप्रति इङ्गित गर्दै भन्नुभएको थियो, कहिलेकाहीँ त तपाईँहरू हामीलाई लिङ्ग बिनाको लिङ्ग छुट्याउन नसक्ने पार्टी भन्नुहुन्थ्यो, अब तपाईँहरूलाई त्यस्तो अवस्था, तपाईँहरूको व्यवहार चाहिँ त्यस्तो हुँदैछ भनेर टिप्पणी गरेको म त्यो कार्यक्रममा सहभागी थिएँ। खैर आज यो विषय प्रसङ्ग अलि सान्दर्भिक त छ, तर अलि फरक पुग्यो।
होइन त्यसलाई चाहिँ त्यो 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 कुरालाई चाहिँ सकौँ होला।
म
केपी ओली अध्यक्ष हुनुभन्दा अगाडि हामीले हाम्रो पार्टीको जुन एउटा यो हो कि त्यो हो कि यो अस्थिरता थियो नि, हामीले प्रशस्त भोग्यौँ है। म त्यस बेला त्यो केन्द्रीय कमिटीमा थिएँ, हाम्रो निर्णय गर्ने तरिका यताउता सबै कुराहरू।
चर्को भारत विरोधी र एकदम अब भन्नुपर्दाखेरि उग्र राष्ट्रवादले एमालेको पहिचान अथवा लिङ्ग छुटियो।
होइन, उग्र राष्ट्रवाद नभनौँ, म यही छोटोमा भनिहालौँ, हामीलाई केपी ओलीको खोक्रो राष्ट्रवाद
यो मेरो शब्द होइन, यो अन्य तपाईँहरूको लागि तपाईँहरूप्रति असन्तुष्ट दलहरू अथवा तपाईँहरू अथवा काङ्ग्रेस माओवादी अथवा मधेस केन्द्रित दलहरूको यो शब्द हो, मैले प्रयोग मात्रै गरेको सापटी लिएर।
ठिक छ, हामी माथिको आरोप त्यो छ, उग्र राष्ट्रवादी अर्थात् खोक्रो राष्ट्रवाद ठिकै छ। केपी ओलीले नेपालको लागि अहितको कुरा गरे हो भने त राष्ट्रवादी कुरा जे जे गरेका छन् त्यो केपी ओली अर्थात् एमाले राष्ट्र
केपी ओलीले राष्ट्रको लागि अहित बोलेका हुन् त। एकैछिन तपाईँलाई मैले थाहा राखेँ, छोटो विश्रामपछि यही सवाल बोकेर म कङ्ग्रेस र सङ्घीय समाजवादी फोरमका नेतासँग यो सवाल जवाफ राख्नेछु। एकैछिनको विश्रामपछि म आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति निर्वाचन महाअभियान अन्तर्गत यो विशेष प्रस्तुति हेर्दै हुनुहुन्छ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। दोस्रो संस्करणको महाभिडन्त, स्थानीय निर्वाचन महाअभियान भाग 2। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति निर्वाचन महाअभियान विशेष प्रस्तुति हेर्नु भएको छ र आज हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरेका छौँ। अहिले मूलत मूल राजनीतिमा संविधान संशोधन, दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनप्रति देखिएको केही अन्यलता र त्यो सँगसँगै सरकार परिवर्तन र नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ, यिनै विषयवस्तु नै अहिले बढी चर्चामा छ र हामी यिनै विषयवस्तुप्रति केन्द्रित भएर छलफल गरेका छौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे, त्यसैगरी नेकपा एमालेका नेता डाक्टर विजय सुब्बा र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका नेता डाक्टर शिवजी यादव। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। डाक्टर यादव, अब राजपालाई दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा ल्याउनको लागि तपाईँहरूको पार्टीले चाहिँ प्रयास गर्न सक्छ कि सक्दैन? किनकि लामो समय एउटै मुद्दामा यात्रा गरेको हुनाले तपाईँहरूको पनि प्रयास रहन्छ कि?
होइन,
हुन त प्रतिस्पर्धी तपाईँहरूको उनीहरू नै हो, राजपा र सङ्घीय समाजवादी फोरम नै बढी प्रतिस्पर्धी त।
बिल्कुल होइन, बिल्कुल होइन। हाम्रो प्रतिस्पर्धी होइन, हाम्रो त हामी सँगै सहकार्य गर्ने पार्टी हो। त्यसले त यहाँले जुन भन्नुहुन्छ नि हामी ल्याउने प्रयत्न नगर्ने भने होइन, हामी त भरपुर प्रयत्न गरिरहेको हो। र अहिले पनि यी सबै दललाई, ठुला दलहरूलाई हामीले भनिरहेको छौँ कसरी राजपा आउँछन्, अनबोर्ड हुन्छ, जसले अहिले यहाँको एउटा जुन हामी ट्र्याक समस्या समाधान गरेर देशको लागेको छौँ त्यसमा चाहिँ कुनै पनि किसिमको बाधा व्यवधान नहोस्। त्यसले गर्दा हामी आउन दिन नचाहने होइन, बरु उहाँहरू नआएर हामी अधुरो हुन्छौँ, अपुरो हुन्छौँ। किन मधेसको जनताको मागै छ सबै तपाईँहरू मिलेर आउनुहोस्। यो कुरो राम्ररी हाम्रा दलका नेताले पनि बुझेका छन्, त्यो दलका नेताले पनि बुझेका छन्।
यदि राजपा निर्वाचनमा अथवा दोस्रो तहको स्थानीय तहको निर्वाचनमा आएन भने विशेष त 2 नम्बर प्रदेशमा निर्वाचन हुने या नहुने तपाईँ के देख्नुहुन्छ?
हेर्नुहोस्,
अलिकति हामी धरातलमा बसेर अलिकति विश्लेषण गरौँ।
निर्वाचन भने अब हुन्छ नै, राजपा पनि आउँछ नै भने मेरो आएन भने पनि निर्वाचन हुन्छ, हुन्छ।
यदि आएन भने हुन्छ, र तराई मधेसको माहौल के छ?
त्यहाँ खालि
तपाईँले त वास्तविकता बुझ्नु भएको छ।
म तराई मधेस बुझेरै तपाईँले भनेको, उहाँहरूको अहिलेसम्मको भनाइ के छ भने हामी शान्तिपूर्ण ढङ्गले अवज्ञा गर्छौँ। त्यो शान्तिपूर्ण ढङ्गले अवज्ञा गर्नु भनेकै उहाँहरूले निर्वाचन हुन दिने नै हो। जतिसुकै कडा शब्द प्रयोग गरे पनि उहाँहरू विध्वंसात्मक त्यसमा जानुहुन्न, सिम्बोलिक उहाँहरूले विरोध जनाउनुहुन्छ। किनभनेदेखि उहाँहरूको अघि नै मैले भने केही टेक्निकल कमी कमजोरीले गर्दाखेरि हामी र उहाँहरूमा दरार पर्यो भन्न हामीभन्दा पछाडि पर्नुभयो हो, त्यसले गर्दा उहाँहरू पछाडि
प्राविधिक समस्या चुनाव चिन्ह दल दर्ता मात्रै हो कि उहाँहरूसँग मुद्दै नभएको निर्वाचनमा जानको लागि?
होइन। मुद्दा त हाम्रो उहाँमा केही फरक छैन। र अझ तपाईँ भन्नुहुन्छ भनेदेखि हामीभन्दा बढी नजिक सरकारसँग त उहाँहरू भएको हो। संविधान संशोधनको मुद्दा जुन छ, संविधान संशोधनमाथि संशोधन जुन हाल्ने प्रस्ताव भएको गरेको हो, त्यसमा त सरकारसँग मिलेर उहाँहरूले संशोधन हाल्नुभयो। बरु हाम्रो सङ्घीय समाजवादी फोरमको छुट्टै संशोधन छ। त्यो के भनेदेखि अघि नै पनि प्रसङ्ग उठेको थियो, एमाले संशोधन हुन दिँदैन कि। तपाईँ यो कुरा बुझ्नुहोस्, जहिले पनि अहिले पछिल्लो समयमा तीनवटा ठुला दलको आफ्नो बीचमा भित्री केही सहमति भएपछि मात्रै त्यो कुरो बाहिर ओपन गरिन्छ। संविधान संशोधनको पहिलाको प्रस्ताव एमालेको अनुसारले फिर्ता भएको थियो। हामीले पनि यो कुरोले हाम्रो माग समेट्दैन, अझ सुधारेर ल्याउनु पर्छ भनेर भनेका थियौँ, फिर्ता भयो। फिर्ता भइसकेपछि हामीसँग पनि फेरि पनि सरसल्लाह नगरिकन तीन दलका ठुला शीर्षस्थ नेताहरू बसेर केही त उहाँहरूले सहमति गर्नु नै भयो र त्यसपछि हामीलाई बोलाइएर यो निर्वाचनपछि नभइकन अब यो हिसाबले हुन नसक्ने, बरु आयोग यस्तो बनाइदिउँ जसले गर्दाखेरि पछि पनि यो आयोगले रिपोर्ट दिएपछि सीमाङ्कनको कुरो हेरफेर गर्न सजिलो होस् भनेर एउटा सहमतिमा जुन आयो नि, त्यो तीन दलको सहमतिबाट आएको हो। त्यसले गर्दा म के विश्वस्त छु भनेदेखि नेकपा एमाले पनि लचक हुन्छ, तर यो निर्वाचनमा एउटा आफ्नो अडान राखिसकेपछि मतदाता आफ्ना जुन छन्, एउटा अघि नै पनि कुरो उठेको थियो, खोक्रो राष्ट्रवादको थियो, त्यसमा कता कति दाग लाग्छ कि भनेर अहिलेसम्म पनि उहाँहरूले नि अडान लिइराख्नु भएको छ। नत्र भनेदेखि यो संशोधनको प्रस्ताव त्यसै आएको होइन, तर त्यो जुन त्यसमा एउटा सहमति बन्यो कि सीमाङ्कनको कुरो त्यो आयोग जुन एउटा समावेशी आयोग हुन्छ त्यो आयोगले गर्छ, त्यसले पर्मानेन्ट त्यो सीमाङ्कनको कुरो हेर्छ, त्यसको टिओआरमा सङ्ख्या र सिमाना हेर्ने त्यहाँ लेखियो। तर त्यसले दिएको रिपोर्ट अनुसार नियमावली जुन छ जसलाई टेकेर संविधानमा लेखेका कुरा जुन छन् सभामुखले त्यो संशोधनको लागि अगाडि बढाउनुहुन्छ त्यो प्रक्रियामा, त्यहाँ 274 धारामा सङ्ख्या र सिमाना दुईटै यदि संशोधन गरिएन भनेदेखि त्यो आयोगको रिपोर्टले मात्रै अगाडि संशोधन हुन गाह्रो हुन्छ। त्यसले गर्दा हामीले त्यहाँ के रिजर्भेसन राख्यौँ भनेदेखि त्यहाँ सङ्ख्या र सिमाना 274मा पनि संशोधन गरियोस्। त्यो कुरोमा राजपा सहमत हुन सकेन। त्यो सहमत हुन नसकेको कारण के भनेदेखि म प्रष्ट तपाईँलाई आज जनतालाई बुझ्ने गरी भनिदिन्छु। 10:30 बजे राति धेरै छलफलपछि काङ्ग्रेसका नेतासँग राजपा नेपालका नेताहरू छुट्टै कुरा गरेर भित्र रमेश लेखक हुनुहुन्थ्यो र कृष्ण सिटौला, उहाँहरूसँग एउटा कोठामा छलफल गरिसकेपछि उहाँहरू आएर हामीलाई के सम्झाउन थाल्नुभयो, होइन यो आयोगको त्यसमा भएपछि यसले पर्याप्त हुन्छ, यो 274मा गरिरहनु पर्दैन, यसमा सहमति गरेर जाउँ, किनभने सरकारलाई नि संशोधन प्रस्ताव अगाडि बढाउनलाई सजिलो हुन्छ, सँगै हाम्रो प्रस्ताव गयो भनेदेखि पास गराउन सजिलो हुन्छ भनेर भन्नुभएपछि हामी कुनै पनि हालतमा यसरी सम्झौता गर्न सक्दैनौँ भनेपछि ल ठिकै छ त तपाईँहरू छुट्टै हाल्नुहोस्, हामी सँगै सरकारसँग हाल्छौँ, बरु त्यहाँ हाउसमा राख्ने बेलामा केही एउटा उपाय झिकोला हामी सँगै जाने भनेर त्यतिखेरसम्म पनि हामी सँगै जाने प्रयत्न गरेको हो, तर हामीलाई छोडेर सरकारसँग अगाडि बढ्नुभयो। त्यहाँ उहाँहरूको मनसाय के त? त्यो सरकारसँग सँगै प्रस्तावमा जानुको मनसाय के र काङ्ग्रेसका नेतासँग नै मिलेर त्यहाँ खास गरेर उहाँहरू सहमति गरेर त्यो सँगै प्रस्तावमा जानुको अर्थ के भनेपछि संशोधन गर्ने नै होइन, तर विभिन्न कारणले संशोधन त्यतिखेर हुन सकेन। हालाकि त्यसमा आरोप त्यतिखेर अब एकातिर बसेको व्यवस्थापन भइसकेको यो देशमा जुन राज संस्था हो त्यसलाई दोष लगाएर उसले लुकायो। सांसदसँग के चाहिँ राज संस्थाको सम्बन्ध, जो जनताले नि यो ठाउँमा त्यसलाई चाहिँ व्यवस्थापन गरिसकेको छ,
पक्कै पनि संशोधन प्रस्ताव पास हुने हुने अवस्था आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका 10 सांसद गायब भए, त्यसपछि फेरि संशोधन प्रस्ताव अड्कियो।
अड्कियो।
घिमिरेज्यू, संशोधन प्रस्ताव के हुन्छ? यदि संशोधन प्रस्तावमा अब यो पहिलो दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन अगाडि नै मतदान हुने अवस्था आउन सक्छ?
त्यो त अब छलफलबाटै तय हुन्छ। हेर्नुहोस्, मूल कुरा अहिले हामीले स्थानीय तहको दोस्रो चरणको चाहिँ निर्वाचनको मिति पहिलो पटक असार 9 र दोस्रो पटक असार 14 भनेर हामीले निर्धारण गरिसकेका छौँ र हामी सबैको ध्यान र हामी सबैको शक्ति तागत चाहिँ दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न गर्नमै लगाउनुपर्छ मूलत। अब त्यो निर्वाचन सम्पन्न गराउनमा अगाडि नै पुरा गर्नुपर्ने केही शर्तहरूको कुरा आएको छ।
तर आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले कामचलो प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसका नागरिक अगुवा तथा बुद्धिजीवीहरूसँग छलफल गर्नुभएको छ, भर्खर सकिएको छ र अहिलेको अवस्थामा संविधान संशोधन गर्ने अवस्था नरहेकाले अर्को निर्वाचनमा गठबन्धन बनाएर 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्ने र त्यसका लागि अहिले सहयोग गर्न र मधेस केन्द्रित दलहरूलाई पनि यो धारणा बनाउनको लागि सहयोग गर्न आग्रह गर्नुभएको छ।
त्यसमध्ये अब यो झन् नयाँ कुरा आयो यो, होइन, यो अर्को निर्वाचनपछि चाहिँ दुई तिहाई लिएर आएर होइन गर्ने भन्ने नयाँ कुरा आयो बिल्कुलै। अब यो कुरा चाहिँ नि कति वस्तुवादी कुरा हो, कति चाहिँ व्यवहारिक कुरा हो। अहिले उठेको कुरा हाम्रो अघिल्तिर जुन विषय चाहिँ व्यवधानको रूपमा अथवा समस्याको रूपमा अथवा हाम्रो चाहिँ नि पुरा गर्नुपर्ने जिम्मेवारीको रूपमा जुन समस्या छ, संविधान संशोधनको समस्या, त्यसलाई चाहिँ सम्बोधन गर्नका निम्ति दुईटै बाटो त भयो नि। एउटा चाहिँ नि नेकपा एमालेसँग कुरा मिल्छ भने उसँग कुरा मिलाएर होइन, नेकपा एमालेलाई पनि सहमत गराएर सबै दलहरू सहमत भएर संशोधन चाहिँ नि टेबल गरेर त्यसलाई संशोधन पास गरेर लिएर जाने एउटा बाटो। त्यसमा नेकपा एमाले प्रस्तावकै रूपबाट आएको कुरालाई, उसले भनेको कुरालाई निर्वाचन सम्पन्न गरौँ र त्यसपछि चाहिँ नि संशोधनको विषयमा सोचौँला अथवा गरौँला भन्ने कुरा नेकपा एमालेबाट आएको कुरा छ। भनेपछि त हामीले कि त सबै राजनीतिक दलहरू सहमत भएर निर्वाचन अगाडि नै संशोधन गर्ने एउटा बाटो भयो, अर्को कि त निर्वाचन सम्पन्न गरेर स्थानीय तहको दोस्रो चरणको निर्वाचन पछि चाहिँ नै संशोधन गर्ने कुरा भयो। विकल्प त्यही त भयो, दुईटा विकल्प होइन।
यो संविधान संशोधनको यो यसभन्दा अगाडिको चरणमा हुन त प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय राष्ट्रिय चलखेल भयो भनेर पनि प्रतिक्रिया दिनुभएको छ। वास्तविकता के थियो त्यो समयमा? हुन त राष्ट्रिय राप्रपा नै फुट्नेसम्मको चर्चा सुनिएको थियो, उहाँले पनि केही विषय उठान गर्नुभयो।
होइन त्यो होइन, यो यादवजीले अघि चर्चा गर्नुभयो, उठान गर्नुभयो, उठाउनुभयो कुरा, अब त्यसमा वास्तविकता नै त्यही हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीका 10 जना सुरुमा, पछि 12 जना भनेर आयो होइन। सांसदहरू अनुपस्थित हुने देखिएपछि संविधान संशोधन नहुने अथवा संविधान संशोधन फेल हुने, प्रस्ताव फेल हुने चाहिँ नि टड्कारो चाहिँ नि यथार्थ चाहिँ देखिएपछि चाहिँ त्यसलाई चाहिँ मतदानमा लगिएन होइन, त्यसलाई रोकियो भन्ने कुरा चाहिँ त्यो हामीले सबैले चाहिँ अनुभव गरेको कुरा हो निकट विगतमा। त्यसो भएको हुनाले मलाई लाग्दैन यथास्थितिमा
निर्वाचन अगाडि, दोस्रो संस्करणको निर्वाचन अगाडि संविधान संशोधन हुने तपाईँ सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
मैले सम्भावना कम देख्छु,
कम छ।
सम्भावना कम देख्छु। र मधेस केन्द्रित दलहरू
यो सम्भावना कम हुँदाखेरि राजपालाई निर्वाचनमा ल्याउनको लागि त्यो सम्भावना पनि कम रहने भयो नि त।
होइन, राजपा मूलत मुख्य गरिकन राष्ट्रिय जनता पार्टी राजपाले नै उठाएको मुख्य कुरा चाहिँ संविधान संशोधनको कुरा हो, माग हो। र राजपा यदि निर्वाचनपछि संविधान संशोधन गरेर जाने कुरामा सहमत हुन्छ भने त समस्या समाधान भइहाल्यो, टुङ्गिहाल्यो यो विवाद। अब यदि चाहिँ होइन निर्वाचन अघि नै संशोधन चाहिन्छ भन्छ भने त्यसमा छलफल आवश्यक भयो। र मुख्य राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलहरू सबैले चाहिँ एस्योर गर्दा गर्दै होइन, वचनबद्धता प्रदर्शन के भन्छ अभिव्यक्त गर्दा गर्दै, व्यक्त गर्दा गर्दै पनि अविश्वास गर्नु त त्यो त धेरै राम्रो कुरा भएन नि त,
यो अहिले मिति पहिला जेठ 31 भन्यो, त्यसपछि 9, त्यसपछि अहिले 14 पुगेको छ। मिति सार्नुको हुन त हामीलाई नसोधिकन मिति सारिएको, सरकारले आफू अनुकूलको निर्णय गरेको भनेर राजपाका नेताले प्रतिक्रिया दिइरहेका छन् र त्यो सँगसँगै यता मिति सर्नु, उहाँहरूको कार्यक्रमको स्थगित हुनु र उहाँले मिति सारिसके पछाडि हाम्रो कार्यक्रमको पनि मिति तालमेल नमिल्ने भएर हामीले स्थगन गरेका हौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
होइन? छैन त्यो
सरकारले छलफल त पक्कै गर्यो होला।
होइन, छलफल औपचारिक अनौपचारिक चाहिने द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय छलफल भएको कुरा हामीले सुन्दै आएकै पनि छौँ, त्यो हाम्रो जानकारीमा छ। त्यसो भएको हुनाले सरकार के गर्दैछ, सरकारसँग के कुराकानी भइराखेको छ, होइन, कुराकानी सकारात्मक दिशातर्फ अग्रसर छ कि छैन, होइन भन्ने कुरा त राजपाका नेताहरूलाई प्रष्टै थाहा छ नि। र राजपालाई नै दृष्टिगत गरेर, राष्ट्रिय जनता पार्टीकै मागलाई दृष्टिगत गरेरै यो मिति सारिएकै हो, अन्यथा जेठ 31 मै निर्वाचन भइहाल्थ्यो नि, होइन।
तर यो अहिले भर्खर प्रधानमन्त्री दाहालले दुई तिहाई निर्वाचन गठबन्धन, त्यसपछि दुई तिहाई, त्यसपछि संविधान संशोधन भन्नुभएको छ। यसले त झन् राजनीतिक सकस उब्जाउँछ कि बल्झाउँछ कि सुल्झाउँछ?
अब यो उहाँले होइन उहाँले बडा मिठो कुरा गर्नुभएको हो, होइन।
आहा
अब यसलाई चाहिँ अन्यथा पनि म लिन्न, त्यही बाटोमा लाग्दा पनि फरक पर्दैन। तर अहिलेको हाम्रो अगाडिको जीवन्त यथार्थ चाहिँ के हो भने संविधान संशोधनकै विषय हो नि त। अहिले हुनुपर्छ भनिराखेको छ नि त राजपाले, निर्वाचन अघि नै हुनुपर्छ भनिराखेको छ।
पक्कै पनि।
त्यति मात्रै होइन, संशोधन पासै हुनुपर्छ भनिराखेको छ, होइन। अहिले जति लचिलो भए पनि
पास भएन भने सङ्घर्षका कार्यक्रम यथा अवस्थामा छ पनि भनिरहेको छ।
छ पनि भनिराखेको छ। फेरि के हो भने निर्वाचन जुनको मिति सरेको छ पछाडि, त्यसले दुईटा कुरालाई चाहिँ मार्ग प्रशस्त गरेको छ भन्ने मलाई लाग्छ। एउटा, संशोधनलाई अगाडि नै पास गर्नका लागि समय भयो, एउटा नम्बर एक कुरा। नम्बर दुई कुरा, राष्ट्रिय जनता पार्टीलाई निर्वाचनमा सहभागी हुनका लागि समय पर्याप्त भयो। अघि उहाँले भन्नुभयो जस्तो कि चाहिँ धेरै टेक्निकल कुराहरू उहाँहरूले गर्न भ्याउनु भएन, होइन। त्यसो भएको हुनाले उसलाई व्यावहारिक रूपबाट समय उसलाई आवश्यक थियो, त्यो समय हामीले पछाडि सारेपछि उसलाई पर्याप्त समय भयो एउटा। अर्को चाहिँ नि संविधान संशोधनकै विषय अगाडि बढाउने हो भने पनि सरकारले र दलहरूले समय पाउने भए। त्यसो भएको हुनाले मलाई लाग्छ सम्भावनाहरू छन्, संशोधन अगाडि बढ्ने सम्भावना पनि छ। र अहिले नेकपा एमाले सहितको चाहिँ एउटा सहमतिबाट चाहिँ संशोधन अगाडि बढाउने हो भने, किनभने एमाले पनि मलाई लाग्दैन संशोधन विरोधी हो, किनभने केपी ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि उहाँले संशोधनको विषय त क्याबिनेटैबाट, मन्त्री परिषदैबाट 4 बुँदे निर्णय गराउनु भयो नि त, होइन, संशोधनकै लागि।
त्यही संशोधनकै लागि असन्तुष्ट पक्षसँग 36 पटक उहाँले वार्ता पनि गर्नुभएको हो।
वर्तमान असन्तुष्ट उहाँले 4 बुँदा पास के गराउनु भयो भने चाहिँ वर्तमान संविधान संशोधन गर्ने, नम्बर 1। नम्बर 2, वर्तमान संविधान यही संविधान संशोधन गर्दाखेरि मधेसवादी दलको मागलाई सम्बोधन गर्ने गरी गर्ने, त्यसका निम्ति राजनीतिक दल सम्मिलित एउटा संयन्त्र बनाउने, नम्बर 3। नम्बर 4 चाहिँ 3 महिनाभित्र संशोधन गरिसक्ने। उहाँले त मन्त्री परिषदबाट पास गराएको, त्यसो भएको हुनाले मलाई लाग्दैन एमाले संशोधन विरोधी हो, होइन। मुख्य मुख्य प्रतिपक्षको नाताले चाहिँ सरकारबाट बाहिरिसकेपछि उसले यो विषय उठाउनु मलाई लाग्छ मुख्य प्रतिपक्षको धर्म पनि होला, होइन। त्यो जो काम
र सरकार सिंहदरबार छोड्नुको तुस अथवा त्यो तुस घट्दै जानुको पनि कारण हुन सक्छ।
अब के छन् त्यो, किनभने म आफू चाहन्छु, म नेपाली कङ्ग्रेसको कार्यकर्ताको नाताले वातावरण सकारात्मक दिशातर्फ अगाडि बढोस्, सकारात्मक वातावरण बनोस्, निर्वाचन सम्पन्न होस् भन्ने मेरो पार्टीको चाहना हो र मेरो पनि चाहना हो। त्यसैले म तितो कुरा गरेर, तिक्तता व्यक्त गरेर बन्द गएको वातावरण बिथोलियोस् भन्ने म चाहन्न। त्यसैले सत्तारूढ दलहरू, मुख्य प्रतिपक्षी नेकपा एमाले र तराई केन्द्रित दलहरू, मधेसवादी दलहरू, मधेस केन्द्रित दलहरूका बीचमा जसरी पहिलो चरणको निर्वाचनमै समाजवादी फोरमले चाहिँ भाग लियो, एउटा चाहिँ त्यसले चाहिँ जुन संविधान कार्यान्वयनको दिशामा चाहिँ समाजवादी फोरमको एउटा चाहिँ व्यवहारिक एउटा प्रतिबद्धता प्रदर्शन गर्यो उसले, त्यो सकारात्मक कुरा हो, त्यो खुसीको कुरा पनि हो।
पक्कै पनि।
त्यस्तै अबको निर्वाचनमा राष्ट्रिय जनता पार्टी सहभागी भयो भने त संशोधनको सम्भावना पनि बढ्यो नि त। निर्वाचन अघिसम्म संशोधन भएन भने त निर्वाचन पछि त दलहरूले एमाले समेतले प्रतिबद्धता जनायो भनेपछि त निर्वाचन पछि त संशोधन पनि हुने भयो। मुलुक एक ढिक्का भएर
उहाँलाई चुनावको एजेन्डा पनि हुने भयो।
हुने भयो, मुलुक एक ढिक्का भएर संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्ने भयो नि। त्यसपछि प्रदेश सभाको निर्वाचन र संसदीय निर्वाचन पनि हुने भयो। मुलुकले एउटा चाहिँ कोर्स पुरा गर्ने भयो नि त। त्यसपछि मुलुक त अगाडिको बाटोमा चाहिँ नि जाने भयो नि त।
पक्कै पनि हामीलाई यो स्थानीय तह मात्रै होइन, हामीले 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गरेर हामीले प्रदेशको समस्या पनि टुङ्ग्याएर हामी सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न पनि गर्नु छ।
सम्ममा सम्पन्न गर्नुपर्ने अभिभारा र अर्को कुरा के पर्ने छ र हामीले यो परिवर्तन 62-63 को परिवर्तन एउटा राजनीतिक दल विशेषले एक्लै गरे हो र हामी तत्कालीन सात दल नेकपा माओवादी मिलेर गरे हो नि त।
पक्कै पनि होइन। आहा।
र त्यो मिलेर गरेको परिवर्तनलाई संस्थागत गर्ने दायित्व कसको? मेरो पार्टीको मात्रै, एमालेको मात्रै कि कसको भन्दा 62 63 पछि खुलेका दलहरूको कुरा पनि अब एउटा ठाउँमा छ, तर त्योभन्दा अगाडिका 7 दलको त साझा दायित्व हो।
62 63 पछि खुलेका व्यक्ति अथवा ती जो पार्टीहरू छन् उनीहरूको नि पक्ष परोक्ष आन्दोलनमा त सहभागिता थियो,
परिवर्तनमा होइन, ती पार्टीहरू पनि 62 63 अगाडि त यिनै मूल पार्टीहरू भित्रै थिए नि।
मै थिए।
आन्दोलनमा सहभागिता त व्यक्तिगत रूपबाट छ, पार्टीगत रूपबाटै छ। त्यसपछि चाहिँ नि एउटा ऐतिहासिक जुन अवसर प्राप्त भयो, नयाँ पार्टीहरू खुले, ती पार्टीहरूको पनि प्रत्यक्ष परोक्ष तपाईँले भन्नुभयो जस्तो प्रतिबद्धता त छ नि, होइन? उनीहरूको पनि जिम्मेदारी र दायित्व त छ नि। त्यसो भएको हुनाले हामीले के हो भने यो जुन निर्वाचन गराउँदैछौँ, यो निर्वाचन गराउने कुराले, यो स्थानीय तहको निर्वाचन गराउने कुराले एक खुड्किलो हामी माथि जान्छौँ, मुलुकलाई एक चरण अगाडि बढाउँछौँ। त्यस्तै स्थानीय निर्वाचनपछि, तहको निर्वाचनपछि प्रदेश सभा र चाहिँ संसदको निर्वाचन हामीले सम्पन्न गराउन सक्यौँ भने त हाम्रो चाहिँ नि शान्ति प्रक्रियाका काम त हामीले पहिले पुरा गऱ्यौँ। त्यसपछि चाहिँ नि परिवर्तनलाई संस्थागत गरेर अब त्यसपछिको अग्रगामी बाटोमा हामी प्रवेश गर्छौँ नि त, नयाँ चरणमा प्रवेश गर्छौँ नि त।
पक्कै पनि हामी आर्थिक समृद्धिका मुद्दाहरू पनि छन् हामीसँग र हामी मुलुकको विकास निर्माणको कायापलट पनि गर्नुपर्ने छ।
त्यसो भएको हुनाले अहिले
हाम्रो अब जुन किसिमको अहिले हाम्रो अवस्था छ, हाम्रो आर्थिक अवस्था छ, त्यसलाई पनि त आमूल परिवर्तन गर्नुपर्ने छ।
त्यो बाटोमा हामीले जानु छ। हजुर,
म तपाईँसँग आउँछु। अब डाक्टर यादव, राजपाले मुद्दा स्थापित गर्यो, संविधान संशोधन गर्यो अथवा मधेसका केही मुद्दालाई स्थापित गर्यो भने त तपाईँहरूलाई चाहिँ राजनीतिक धक्का लाग्न सक्छ है?
होइन, बिल्कुलै होइन। राजपाले स्थापित गर्यो भने यहाँले जुन भन्नुहुन्छ नि त्यो बिल्कुल होइन। मुद्दा त यथावत छ, मुद्दा हाम्रो नि साझा मुद्दा हो।
तर व्यवहार त देखिँदाखेरि त राजपाको दायित्वसँग पुग्छ नि त मुद्दा फेरि।
हामी सँगै चाहिँ नि यो मोर्चा एउटा कुरो तपाईँहरूले एउटा कुरो जहिले पनि साइलेन्ट राख्नुहुन्छ, त्यो तपाईँ मसँग आज सोधिहाल्नु, म भनिहालौँ, यो कुरो थाहा छ छैन। अहिलेसम्म पनि हामी मोर्चामा सँगै छौँ, मोर्चा सँगै छ, त्यसमा राजपा पनि छ, हामी पनि छौँ। पहिला 7 दल थियो, अहिले त्यो राजपा 6 दल मिलेर भयो र हामी अब 2 दलको मोर्चा भयो। गठबन्धन जसको नेतृत्व यो कुरो तपाईँ राजपालाई पनि सोध्नु होला, मोर्चा बाँकी छ कि छैन?
यो त अघि हामीले एउटा यो त हामीले अघि एउटा ठट्टाको छलफल गरेका थियौँ, अहिले तपाईँले त्यस्तै प्रकृतिको अभिव्यक्ति दिनुभयो।
होइन, एकदम होइन, बिल्कुलै होइन, बिल्कुलै मुद्दा हाम्रो
अब यतिखेर राजपा र फोरम नेपालका नेताहरूको कटाक्ष हेर्दाखेरि त्यो अलिक सुहाउँदैन भनाइमा, र त्यो
होइन, बिल्कुलै। म तपाईँ यस्ता नि अब जुन हल्का ढङ्गले विश्लेषण गर्ने नेताले भनिदिनु भयो होला, तपाईँ महन्त ठाकुरजी र उपेन्द्र यादवजीको त्यसबाट कटाक्ष त्यस्तो सुन्नु भएको छ भने मलाई भिजुअल देखाइदिनुहोस्, सुनाइदिनुहोस् अडियो त्यो दुईजना नेताको, अनि म मान्छु के
हल्का भन्दा पनि हामीले तर राजपाका नेताले त तपाईँहरूले त नैतिकता गुमाएको राजनीति गर्दै हुनुहुन्छ भनेर टिप्पणी गर्नुभएको छ हाम्रै अगाडि।
होइन। ठिक छ, यो समयले देखाउँछ। अहिले चाहिँ बेला गम्भीर छ, उत्तेजनामा आउनु छैन, त्यो कुरो समयले देखाउँछ। हो, मैले त एउटा कार्यक्रममा भनेकै थिएँ, तपाईँलाई अघि पनि प्रश्न गर्नुभएको थियो 2 नम्बरमा हुन्छ कि हुँदैन। मैले यतिसम्म भनेको थिएँ, म शुभकामना दिन्छु उहाँहरूको आन्दोलन सफल होस्, सफल भयो भने त्यसमा पनि हाम्रै जित, चुनाव सम्पन्न भयो पनि हाम्रै जित हुन्छ। किनभने जनता यदि सबै त्यहाँ उत्रियो आन्दोलनमा भनेदेखि त त्यो मुद्दाको लागि त्यो देशले के त्यो सबै जनतालाई भुटेर मारेर सिद्धाउँछ त?
उपेन्द्र यादव माहिर राजनीति गर्न चलाक, उपेन्द्र यादव माहिर राजनीति गर्न चलाक छन्, माहिर छन्। म तपाईँसँग फेरि आउँछु। म डाक्टर साहब, अब निकास निकाल्नु पर्यो। एमाले पनि सबै विषय अहिले सम्पन्न छैन अथवा अहिले सम्पन्न गर्न सकिँदैन र राजपालाई नल्याए पनि हुन्छ भन्ने धारणा बनाउनु भएन।
होइन, त्यस्तो एमालेको धारणा हुँदै होइन। निकास निक्लिने भनेकै संविधान संशोधनसँग जोडिएको विषय हो।
किनकि अब राजपाले उठाएका मागहरू यति सीमित भइसकेका छन् अथवा मधेस केन्द्रित दलले उठाएका मागहरू यति साँगुरिएका छन् कि विगत र अहिले हेर्दाखेरि त सहजताबाट निकास निकाल्न त अत्यन्तै सजिलो छ नि।
होइन, त्यो एजेन्डा के के हो, संविधान संशोधनको मूल एजेन्डाहरू त्यो थोरै सङ्ख्यामा थोरै भयो होला, तर अत्यन्त गम्भीर छ। जस्तो संविधान संशोधनमा आएको भाषा, नागरिकता अनि तलब, स्थानीय तहको अधिकार कटौती, यस्ता गम्भीर कुराहरू छन् जो सङ्घीयताको विरुद्धमा छ।
नागरिकता, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व,
भाषाको कुरा गरौँ न, छोटो छोटो कुरा गर्दा नेपालको कुन भाषालाई यो हाम्रो संविधानले छेकेको छ र सरकारी कामकाजको भाषा बनाउन छैन। अब यहाँ नामै लिनुपर्दा हाम्रो गृहमन्त्री विमलेन्द्र निधिले भाषण गर्नुहुन्छ, यदि हिन्दी भाषा पढाउन हुन्छ भने त्यसलाई सरकारी भाषा बनाउँदा के हुन्छ भन्नुहुन्छ। हिन्दी त हाम्रो भाषा होइन। हिन्दी हाम्रो नेपालमा भएका मधेसी साथीहरू कसैको मातृभाषा पनि होइन, मेरो मातृभाषा हो भनेर दाबी गर्छन् भने, गरिन्छ भने, दाबी गर्दैमा हुन्छ भने मेरो मातृभाषा जापानिज भाषा, जापानिज भाषा नेपाल पढाइ हुन्छ, विश्व भाषा क्याम्पसमा पढाइ हुन्छ, कोरियन भाषा पढाइ हुन्छ, त्यसलाई नेपालको राष्ट्रिय भाषा बनाउन हुन्छ? त्यसैले हिन्दीलाई ल्याउनको निम्ति जुन किसिमले भाषालाई एउटा एजेन्डा बनाएर राजपाका नेताहरूले गर्दै हुनुहुन्छ नि, यो बेठिक हो। यसले त अहिले मैले बोल्दै गरेको नेपाली भाषा मार्छ, मधेसको मैथिली, भोजपुरी, अवधि, बज्जिका यी त समाप्त नै हुन्छन्, पैसाको शक्ति अपार हुन्छ। यदि हिन्दी भाषालाई अहिलेको संशोधनको अनुसार संशोधन गरियो भने, प्रस्तावित संशोधन अनुसार गरियो भने त्यो नेपालको सरकारी कामकाजको भाषामा हुन्छ, संवैधानिक भाषा हुन्छ। त्यो यहाँ त्यो ती भइसकेपछि, त्यो हैसियत प्राप्त गरिसकेपछि किताब छापिन्छ। अहिले नै हिन्दी फिल्म मात्रै हेर्छौँ हामी नेपालीहरू, भनेपछि किताब छापिन्छ, अनेक हुन्छ, अनेक हुन्छ। यहाँबाट स्कुलमा, विद्यालयहरूमा, कलेजहरूमा पाठ्यपुस्तक लगाउने ठाउँमा किनिन्छ, सम्पूर्ण भएपछि सबै हिन्दीकरण हुन्छौँ हामी। अनि मेरो लिम्बू भाषा, मैथिली सब समाप्त हुन्छ। त्यसैले हिन्दी कसैको मातृभाषा होइन क्या नेपाली, यहाँ नेपाली मधेसी साथीहरूको। त्यसलाई ल्याउने यो जुन भाषा सम्बन्धी छ बहुत खतरनाक छ, त्यो मान्न सकिँदैन। अर्को नागरिकता कुरा, ए बाबा नेपाली मान्छेसँग, नेपाली पुरुषसँग बिहे गरेर छोडेर आउने बित्तिकै त्यो उता प्रोसेस चालेपछि पाउने भन्ने अहिले जुन छ, एमालेको भनाइ भनेको एकैसाथ दुईटा देशको नागरिक हुँदैन, त्यो उता प्रोसेस चालेर उता त्यागुन यहाँ पाइहाल्छ, जति छिटो उता त्याग्यो यता पाइहाल्छ। हो यस्तै कम्प्लिकेसनले गर्दा भारतले 7 वर्ष राख्या हो है, त्यो बिहा गरेर आउने महिलाको लागि। यदि नागरिकता मार्फत जो कोहीलाई ल्याउने इन्ट्रेस्ट यो अहिले राजसभाका साथीहरूले जो गर्दैछ त्यस्तो हो भने के अनि हामी पहाडको मान्छेले यो सारा भुटानीहरू छ सबैलाई बनाइदिउँ, पशुपति नगरबाट सबैलाई बनाइदिउँ, चिन्तिरबाट सबै ल्याइदिउँ, यो नागरिकताको विषयलाई लिएर किन अरू मान्छेलाई ल्याउने यत्रो बल? नेपालभित्रका मान्छे जो,
मलाई छोटो छोटो परिभाषा दिएर जवाफ दिनु होला।
ल छोटो छोटो भनेछु,
त्यो तपाईँले उठाएका सवालहरू म डाक्टर यादवसँग पनि जोड्नुपर्नेछ। मैले
नेपालभित्रको मान्छेलाई नागरिकता प्राप्त गर्न केले रोकेको छ? मेरो प्रश्न यति मात्रै हो, रोकेका छैन, पाउनै छ।
सीमाङ्कनको विषयमा चाहिँ
अब सीमाङ्कनको कुरा, यो सीमाङ्कनको विषय मेरो यति मेरो यति भन्ने एउटा हुन्छ।
हुन त यो विषयमा हामी तपाईँहरूसँग धेरैचोटि छलफल गरिसकेका छौँ।
अर्को एउटा मेरो गम्भीर कुरा, गाउँ गाउँमा सिंहदरबार भन्ने कहाँ छ व्यवहारमा? अहिले सङ्घीय अहिलेको व्यवस्थापिका संसदले जे गर्न खोजिँदैछ राप्रपाको राजपाको अनुसार प्रदेश निर्वाचन भएको छैन, सङ्घीय संसद छैन। नेपालको संविधानले भनिरहेको छ त्यो प्रदेश आइसकेपछि सङ्घीय संसद भइसकेपछि गर्ने कुराहरू धेरै कुराहरू बनेका छन्। तर अहिले नै के त्यस्तो हतार भयो हो? जनसङ्ख्याको आधारमा तल तह बनाउनु पर्ने, अहिले तलका स्थानीय तहका अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरलाई माथि राष्ट्रिय सभाको माननीय बनाउन नदिने, अनि प्रदेशको मातहत स्थानीय तह राख्नुपर्ने, अनि अहिले जे जे गर्नु छ सबै कटाकुटुक प्रदेश आइकन गर्नुपर्ने, सङ्घीय संसद आइकन गर्नुपर्ने, सबै विषय चाहिँ अहिले नै टुङ्ग्याएर तलको सिंहदरबार तल पुर्याउने नाराको विरुद्धमा किन गरेको?
तर उहाँको भनाइ यस्तो पनि छ नि त, हामी सङ्घीय प्रणालीमा गइसकेपछि प्रदेश बलियो हुनुपर्छ र प्रदेश महत्त्व हो कि स्थानीय तह बलियो हुनुपर्छ भन्ने सवाल उहाँहरूको उहाँले उठाउँदै आउनुभएको छ।
स्थानीय तह पनि त बलियो हुनु पर्यो नि। अनि स्थानीय तहको त्यसो हो भने
भोलि सङ्घ बलियो, भोलि स्थानीय त स्वायत्त भयो, स्थानीय तह बलियो, प्रदेशको हालत के हुन्छ फेरि? किनकि धेरै अधिकारहरू झन्डै झन्डै 22वटा अधिकार त समान छ,
प्रदेशको पनि आफ्नो अधिकार छ नि त, होइन? राज्यसभाका साथीहरूले भनिरहेको कुरा के हो भने स्थानीय तह प्रदेशको महत्त्व
प्रदेश अन्तर्गत हुनुपर्छ, उहाँहरूको ठ्याक्कै भनाइ यही नै हो।
सङ्घीयताको कन्सेप्टको विरुद्धमा। अनि अहिले प्रदेश
मैले तपाईँसँग उठाएको सवाल चाहिँ प्रदेश अन्तर्गत स्थानीय तह हुँदा के फरक पर्छ?
होइन, त्यसो भने त स्थानीय तह स्वायत्त शक्ति सम्पन्न जुन एउटा सङ्घीयताको अवधारणा हो नि,
प्रदेश चाहिँ के भन्नु, कस्तो खालको प्रदेशको हामीले कन्सेप्टमा बनाएका हौँ त?
अनि प्रदेशसँग पनि त अधिकारको सूची छ, स्थानीय तहको सूची छ, केन्द्रको सूची अधिकारको सूची छ, तिनटैको साझा सूची पनि छ, सबै छ है, संविधानले निर्देश गरिसकेका छ।
यो विषयमा त मैले धेरै विज्ञहरूसँग छलफल गरिसकेँ।
अब यो सबै हुँदा हुँदै
यो त अब जुन किसिमको यो नयाँ संविधानमा यो अधिकारको व्यवस्थापन र बाँडफाँड गरेको छ, यसले भोलिका दिन ठुलो समस्या ल्याउँछ।
अनि सुन्नुहोस् न,
सङ्घ, प्रदेश र स्थानीय तहमा ठुलो समस्या ल्याउँछ भनेर विज्ञहरूले त बताइरहेका छन्।
होइन त्यो
त्यो भोलि व्यवहारमा कस्तो हुन्छ फेरि?
व्यवहारमा गएपछि आउने समस्याहरूलाई फेरि फेरि त्यसलाई व्यवस्थापन गर्नुपर्छ। तर म मेरो राजपाको साथीहरूसँग प्रश्न, तल सर्लाहीको कुनै एउटा गाउँपालिकाको अध्यक्ष उपाध्यक्षलाई राष्ट्रिय सभाको माननीय चुन्ने अधिकारबाट हटाउनुपर्छ भन्ने के अधिकार राजपाको नेताहरूलाई
त्यो त अहिले यस्तो देखेको छ कि स्थानीय तहमा अहिले जो जनप्रतिनिधिले निर्वाचित भएका छन् उनीहरूलाई अहिले उनीहरूले दिए, अहिले उनीहरूले जो जो निर्णय गरिरहेछन् तिनीहरूलाई रोक्नु पर्ने अवस्था समेत आएको छ। वृद्ध भत्ता बढाउनेदेखि लिएर थुप्रै विषयहरू आइरहेका छन् होइन।
हो? होइन, ठिकै, यो तपाईँले जे भन्नुभयो
अब धेरै कुराहरू छन्, त्यसकारण त भोलि शक्ति सङ्घर्ष त हुन्छ स्थानीय तह र प्रदेशबीचको, भोलि त समस्या आउँछ त्यो त।
त्यो ठिकै हो, तर यो धारा 274सँग जोडिएका विषय र तलको अधिकार कटौती गर्ने कुरा छ, सङ्घीयताको अवधारणाको विरुद्धमा हो। तलका मधेसी पहाडी जुनसुकै समुदायको होस्, तत्त समुदायका नेताहरूको अधिकार कटौती गर्ने कुरा हो, यस्तो त भएन नि। त्यसैले यस्ता कुराहरूलाई एमाले मान्न सक्दैन नि त।
डाक्टर साहब, डाक्टर यादव, धेरै विषय प्रसङ्ग उठे, तपाईँको विचार नागरिकता, भाषा, सीमाङ्कनदेखि लिएर स्थानीय तहको अधिकार र प्रदेश र स्थानीय तह बीचको समन्वय र भोलि देखिने समस्यासम्मको सवालहरू उठे।
हजुर,
यसको समस्या त उठ्यो, यसको निराकरण कसरी गर्न सकिन्छ, भोलि कस्तो समस्या आउन सक्छ तपाईँहरूको विचारमा?
होइन, यहाँ सबभन्दा मूल कुरो के हो भनेदेखि मानिसको नियतको कुरो हो। वास्तवमा अहिलेसम्म अघि न गुरुजीले जुन कुरो उठाउनु भएको थियो, सात दलले आन्दोलन गरेर देशमा एउटा परिवर्तन ल्यायो। त्यो परिवर्तन आइसकेपछि त्यसलाई अझ परिमार्जन सहित अगाडि बढ्ने हिसाबले त्यसपछि मधेस आन्दोलन भएर सङ्घीयता आयो। भनेपछि सङ्घीयताको वास्तवमा मूल मर्म र भावनासँगै एमाले सहमत छैन। पटक पटक उहाँको नेताले भन्ने गर्नुहुन्छ सङ्घीयता त हाम्रो मुद्दै होइन। त्यसले गर्दा त्यो धङधङीले जसरी पनि यसलाई कसरी चाहिँ विफल बनाउने, यसलाई लागू हुन नदिने भन्ने एउटा जुन मानसिकता छ त्यसले विभिन्न किसिमका तर्क गर्ने गर्नुहुन्छ उहाँहरूले। तर एउटा कुरो उहाँहरू के बुझ्नुहुन्न, उहाँहरूकै हस्ताक्षरित संविधानमा त्यो कुरो लेखिसकिएको छ भनेपछि अब त्यसप्रति इमान्दार हुने कि नहुने त्यही समस्या छ। त्यसले गर्दा अहिले जुन किसिमले डाक्टर साहबले भन्नुभयो त्यो नेताहरूको अधिकार कटौती गर्ने, संसारमा सङ्घीयताको मोडेलहरू नि स्थापित भएको छ। जहिले पनि मानिसहरू भएको त्यसमा जे छ त्यो उदाहरण लिएर अगाडि बढ्छन्। भनेपछि संसारको सबै देशमा त सङ्घीयतै छैन, अहिले थोरै देशमा न सङ्घीयता छ। भनेपछि यसरी अगाडि बढ्दै गएको खण्डमा जे स्थापित छ त्यसै मूल्य मान्यता अनुसार अगाडि हामी बढौँ, धेरै कुरो गर्नु छ भनेर हामीले नि त्यो मोडेलमा जुन अगाडि बढेका छौँ त्यसमा प्रदेश सङ्घीयतामा त प्रदेशको ठुलो महत्त्व छ। केन्द्रले एउटा गर्न नसकेर प्रदेशको धारणा आएको हो। भनेपछि प्रदेश मातहत एउटा चेन अफ कमान्ड भनौँ न, शासन पद्धतिको चेन अफ कमान्ड सङ्घीयतामा केन्द्र, प्रदेश र स्थानीय तह जुन छ त्यसको चेन अफ कमान्ड नटुटोस्, त्यो चेन अफ कमान्डमा होस् भनेर हामीले प्रदेश मातहत तह भनेको हो। तर उहाँहरूको मानसिकता केन्द्रसँग जहिले पनि, अहिले पनि तपाईँ विधेयक बनेर आउँदैछ स्थानीय तह सञ्चालनमा, त्यहाँ पनि हेर्नुहोस्, हिजो मात्रै यहाँ तपाईँको हिमालय होटलमा छलफल हुँदाखेरि स्वयं मन्त्रालयको सचिवले उहाँ भन्नुभएको थियो यो पटक्कै मिल्दै मिल्दैन सङ्घीयताको त्यसअनुसार जुन किसिमले आएको छ, विभिन्न किसिमको समस्या छ त्यहाँ छ। भनेपछि नि त्यो धङधङ्गीले उहाँहरू त्यसरी भनिराख्नु भएको हो। जहाँसम्म रख्यो र इलेक्ट्रल कलेजको कुरो हो, त्यो नेताले जुन त्यो जनताले भनौँ न, नेपालको जनताले त्यो छानिसकेपछि त्यसको म्यान्डेट प्राप्त भइसकेपछि त्यसलाई पुनः त्यो स्थानीय तहको नेताले फेरि त्यही म्यान्डेटलाई दोहोऱ्याउनु पर्ने जरुरी त छैन। एउटै म्यान्डेट जनताबाट आएको म्यान्डेटलाई फेरि पुनः म्यान्डेट दिएर त्यसमा चाहिँ नि मिसाउनु पर्ने कुनै बाध्यता छैन। भाषाको कुरो रह्यो, भाषाको कुरोमा धेरै अगाडि बढिसक्यो। हेर्नुहोस्, यो हिन्दी जहिले पनि, र मैले बार बार उहाँको डाक्टर साहबको कुरोमा सुने, त्यो एउटा छिमेकी राष्ट्रसँगको एउटा नकारात्मक सोचले राजपाको साथीहरूको भनाइ जुन हिन्दीको कुरो छ त्यो समग्र तराई प्रदेशमा हिन्दी सबैले बुझ्ने, मिथिलाको मैथिली भनौँ न अवधिले अलि त्यति प्रश्न नबुझे पनि बुझ्न त बुझ्छ, तर त्यसले गर्दा त्यसको लागि लिङ्कअप गर्नलाई भन्नुभयो, तर त्यो समस्यै छैन।
भोलि तपाईँले भनेको मैले बुझेँ, भोलि सम्पर्क
हेर्नुहोस्, समस्यै छैन।
भाषामा हिन्दी भाषा ल्याउँदाखेरि भोलि तपाईँले प्रयोग गर्ने अथवा तपाईँ हामीले प्रयोग गर्ने मातृभाषाको हालत के हुन्छ भन्ने उहाँले चिन्ता व्यक्त गरेको हो नि।
अहिले एउटा कुरो हो, त्यसमा चाहिँ नि ठिक छ, त्यसमा हाम्रो भनाइ के छ भनेदेखि मातृभाषा जुन छ त्यसलाई त तपाईँले दिनु पर्यो नि। 2 नम्बर प्रदेशको जुन मातृभाषा जे छ त्यसलाई त तपाईँले राष्ट्रिय भाषाको र त्यो कामकाजी भाषाको हिसाब जुन छ त्यो हिसाबले त्यहाँ त दिनु पर्यो नि।
त्यो दिएको छैन घिमिरेज्यू,
त्यो त दिनुपर्छ, दिन्छ।
दिन छैन अहिले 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 त्यो हिसाबको त्यो राष्ट्रिय
दिएको छैन।
होइन, अहिले यहाँ काठमाडौँमा त बनाइसक्यो त नेवारी
त्यसमा छैन। होइन, त्यसले
यो स्थानीय तहका जनप्रतिनिधिले निर्णय गरिसके नेवारी भाषालाई काम चलाउ अथवा काम कारवाहीको भाषामा प्रयोग गर्ने भनेर निर्णय भइसकेको छ त।
भाषा, नेपाल भाषा मिल्छ, पाउँछ,
अनि
निर्णय तपाईँ जुन कसले अहिले जुन विदेश
अहिलेका प्रतिनिधिहरूले महानगरले निर्णय
गरिसक्यो, महानगरले गरिसक्यो र त्यो
अब तपाईँ
गरिसकेको छ।
मिल्छ, त्यो मिल्छ।
यो पनि बुझाइमा समस्या पनि होइन र भने।
होइन, तपाईँ अब यही सबभन्दा बुझाइमा समस्या छ। जनप्रतिनिधि त आयो, तर तपाईँलाई लाग्छ जुन प्रतिनिधिलाई के काम गर्ने नियम कानुन नै बनेको छ, उहाँले निर्णय गरेको कुरो चाहिँ भ्यालिड हो भन्ने कुरो, यो हावा कुरो नगरौँ न। प्रतिनिधि निर्वाचित भएर आउनुभयो, तर उहाँहरू अहिले ब्याक त्यत्तिकै बस्नु भएको छ, अगाडि काम गर्नलाई बढ्ने उहाँसँग नियम कानुन छैन। त्यसले गर्दा उहाँले नियम लागू गरेको कुरो चाहिँ लागू हुन्छ र त्यसले गर्दा यस्ता हावादारी कुरा नगरौँ।
तपाईँले स्थानीय निकायको कानुन बनेको छैन।
उहाँहरूले पनि गर्ने निर्णय हो, हामीले संशोधन गरेर ल्याउँदैछौँ, त्यसलाई आधार टेकेर गर्नलाई उहाँले निर्णय गर्दै हुनुहुन्छ।
ल खैर त्यो ल उहाँलाई त्यो अधिकार उहाँलाई छैन, तर घिमिरेज्यू छ होइन, राष्ट्रिय प्रदेशलाई
एउटा कुरो तर मलाई क्लियर गर्न दिनुहोस्।
होइन, त्यसलाई रोक्दैन, रोक्दैन, नेपालभित्रको भाषालाई रोक्दैन,
मातृभाषालाई राष्ट्रिय भाषाको रूपमा प्रयोग गर्ने अधिकार छ होइन।
मलाई
संविधानको भावना त्यही हो अहिले त।
भावनालाई त अङ्कित गर्नु पर्यो नि त्यो नियम कानुनले, त्यो चाहिँ आउँदैछ, ठिक छ।
कानुन बनेको छैन।
भाषाको जहाँसम्म उहाँले हिन्दी बार बार भन्नुभयो, अहिले
कानुन बन्यो भने उहाँहरूको भावना उहाँहरूको मागले सम्बोधन त हुन्छ, हुँदैन त घिमिरेज्यू?
हाम्रो त्यसै अनुसार होइन, कानुन बन्नलाई त्यही बाधा जुन छ त्यो हाम्रो संविधानको त्यसमा अडचन, त्यसैलाई चाहिँ संशोधन गरेर आइँदैछ, आउँछ त्यो। जहाँसम्म हिन्दीको पटक पटक कुरा गर्नुहुन्छ, तपाईँले आफ्नो घर घरको बच्चालाई सोध्नुहोस्, नेपाली भाषाको अङ्क बुझ्दैन, अङ्ग्रेजी तपाईँले जबसम्म भन्नु न कुनै बच्चा अब चाहिँ नि बुझ्नेवाला छैन।
त्यसरी व्याख्या गर्न त होइन डाक्टर साहब, तर्क त जसै गर्दा पनि हुन्छ, तर तर्क कति न्यायसङ्गत हुनुपर्छ भन्ने सवाल अलिक बढी महत्त्वपूर्ण हुन्छ।
हामी त्यतापट्टि गम्भीर नहुने भनेपछि नि होइन,
त्यसकारण अब यो उहाँ
न्यायसङ्गत कसरी छैन? तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँ आफ्नो कुन यहाँ नेपाली जुन किसिमले अहिले नि अङ्ग्रेजी भाषाले यहाँ त्यो पाएको छ, घर घरमा तपाईँको बच्चाहरू अहिले अब अङ्ग्रेजी बाहेक नेपालीमा राम्ररी नि कम्युनिकेसन गर्ने चाहिँ नि अवस्थामा छैन।
तर हामीले अङ्ग्रेजी भाषालाई हेर्ने दृष्टिकोण र हाम्रो छिमेकी मुलुक भारतको दबाब र प्रभावलाई हेर्दाखेरि होइन,
भनेपछि त्यतापट्टि चिन्ता छैन, होइन होइन बिल्कुलै होइन।
यस्तो
तर तपाईँले हिन्दी, जुन हिन्दीको कुरो म त के भन्छु भनेदेखि जुन हिन्दी भारतमै पनि नि त्यहाँ बहुसङ्ख्यकले बुझ्दैन, बहुसङ्ख्यकले त्यो चलाएको हुँदैन, तर बिहार र मधेसको सीमा जोडिएकोले त्यहाँ बोलिने भएकोले र अहिलेसम्ममा शिक्षा पनि त्यो भाषा मार्फत भएकोले त्यो चाहिँ अहिलेसम्म चल्दै आएको हो।
वातावरण, भूगोल, वातावरण हाम्रो समस्या। अनि तपाईँलाई सम्पर्क भाषा किन चाहिएको त?
तर यो अनन्तकालमा तपाईँको यो आफै जब आफ्नो मातृभाषाले तपाईँले त्यो दिनुहुन्छ त्यो हराएर जान्छ, जब स्थापित हुन्छ हराएर जान्छ, यो चाहिँ मुद्दा रहँदैन,
तपाईँलाई थाहा छ
अनि यहाँ एउटा कुरा
होइन, यो रहँदैन
हराएर जान्छ भनेदेखि
म थप्छु है,
हो,
हराएर जाने विषयलाई किन उठान गरिरहन्छ?
होइन, ठिक छ। यो त चाहिँ प्रजातान्त्रिक हक हो, कुनै पनि दलको कुनै व्यक्तिको उठाउनुहुन्छ, त्यसलाई अन्यथा लिनुहुन्न, त्यसलाई चाहिँ नि अरू
यसमा
अनि यहाँ एउटा कुरा,
रह्यो नागरिकताको कुरो तपाईँले प्रश्न गरिदिउँ। नागरिकतामा त हाम्रो चाहिँ प्रष्ट धारणा छ, ठिक छ, नदिउँ न, अङ्गीकृत दिँदै नदिउँ। तर डाक्टर साहबले जुन किसिमले भन्नुभयो नि, एकचोटि सबै सहमत हुने, अन्तरिम संविधानमा त हामी सहमत भएकै हो नि, हो त्यो बराबरको गर्दै सहमत भएको कुरोलाई नभाँडौँ, जे कुरोमा सहमत छौँ त्यो कुरोलाई चाहिँ मानेर जाउँ।
तपाईँ चाहिँ यो नागरिकताको सवालमा अन्तरिम संविधानमा के छ त्यही नै स्थापित गरौँ, त्यही नै कार्यान्वयन गरौँ भन्ने पक्षमा हुन्छ। घिमिरेज्यू, यो सवाल हेर्दा जटिल सवाल पनि छन् र यसको निकासको लागि के गर्नु पर्ला? अहिले उठेका जुन हामीले चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ, भाषा, नागरिकता, सीमाङ्कनदेखि लिएर स्थानीय अधिकारको सवाल, प्रदेशको भूमिकासम्म र स्थानीय तह प्रदेश अन्तर्गत कि अब यहाँ त उहाँको आरोप छ सङ्घ अन्तर्गत अथवा प्रदेशलाई स्वायत्त बनाएर, स्थानीय तहलाई स्वायत्त बनाएर प्रदेशलाई लङ्गडो बनाउने खेल हो पनि उहाँहरू भन्दै हुन्छ, किनकि सङ्घीयतालाई नै कति दलहरूले आत्मसात गरेका छैनन्। उहाँहरूको बुझाइ र भनाइ यही छ।
अब राज्य पुनर्संरचना हामीले गरेर चाहिँ नयाँ संरचनामा गइसकेपछि अब प्रभुत्व चाहिँ कुनै पनि सरकारको रहँदैन। केन्द्रीय सरकारको प्रभुत्व प्रदेशमाथि पनि रहँदैन, सम्पूर्ण प्रभुत्व, र प्रदेशको सम्पूर्ण प्रभुत्व पनि चाहिँ स्थानीय तहसँग को माथि चाहिँ प्रभुत्व रहँदैन। एक प्रकारले स्थानीय तहका आफ्ना चाहिँ अधिकारहरू उसले स्वतन्त्रतापूर्वक उसले अभ्यास गर्छ स्थानीय तहले। त्यो प्रदेशका अधिकारहरूमाथि पनि केन्द्रले अङ्कुश लगाउन सक्दैन। त्यसैले संविधानको भावना र मर्म के हो भने सबै तहका अधिकारहरूलाई सुनिश्चित गरिदिएको छ र ती अधिकारहरू अभ्यास गर्न पाउनुपर्छ। यो अब आएको छ प्रदेशमा त स्थानीय तहलाई राख्नुपर्छ भन्ने जुन कुरा आएको छ, यो मलाई लाग्छ राज्य पुनर्संरचनाको जुन मर्म र जुन मान्यता हो यो संसारभरि। अमेरिकाकै कुरा गर्ने हो भने चाहिँ केन्द्रको मातहत चाहिँ प्रदेश छैन, प्रदेशको आफ्नै झन्डा छ, प्रदेशको आफ्नै संविधान छ। विचित्रको कुरा हेर्नुहोस्, राष्ट्रिय चाहिँ रूपबाट चाहिँ नि अमेरिकाको संविधान एउटा छ, अमेरिकाको मूल झन्डा एउटा छ, प्रदेशको अर्को झन्डा पनि छ र अर्को संविधान पनि छ। र प्रदेशले सिटी गभर्मेन्टलाई अथवा भिलेज काउन्सिललाई आफ्नो मातहतमा राखेर आफूले कज्याएर त्यहाँ शासन गर्न सक्दैन। त्यसका आफ्नो स्वायत्त चाहिँ नि उसका सीमा र अधिकारका क्षेत्रहरू छन्। त्यसो भएको हुनाले मूलत हामीले जनतालाई बलियो बनाउन खोजेका हो, होइन? तल्लो तहसम्मको अथवा सीमान्तमा उभिएको नागरिकलाई पनि हामीले बलियो बनाउन खोजेका हो। त्यसैले मलाई लाग्छ यस अर्थमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ हाम्रा चारवटा कुरा छन्, भाषाको कुरा, नागरिकताको कुरा, सीमाङ्कनको कुरा र अझ राष्ट्रिय सभाको कुरा।
सीमाङ्कन कुरा,
राष्ट्रिय सभा भारतकै उदाहरण हेर्ने हो भने बिहारबाट भारतको राज्यसभामा 250 सदस्य छन् चाहिँ नि भारतको राज्यसभामा, र हरेक प्रान्तबाट, हरेक प्रदेशबाट चाहिँ हरेक प्रोभिन्सबाट प्रतिनिधित्व हुन्छ। बिहारबाट 16 जना हुँदो रहेछ, होइन? युपीबाट 29 जना हुँदो रहेछ, दिल्लीबाट 7 जना हुँदो रहेछ, कश्मीरबाट 3 जना हुँदो रहेछ, सिक्किमबाट 1 जना हुन्छ। र त्यो चाहिँ प्रदेशको जनसङ्ख्याको आधारमा चाहिँ राज्यसभामा प्रतिनिधित्व हुन्छ। त्यहाँ ग्राम पञ्चायत र नगर पञ्चायतका मेयर उपमेयरहरूले चाहिँ नि त्यहाँको राज्यसभामा मतदान गर्न पाउँदैनन्। हेर्नु, जुन कुरा अहिले हामीले राखेका छौँ, व्यवस्था गरेका छौँ। त्यसैले सम्पूर्ण त्यहाँको मोडल जसो त्यहाँको चाहिँ नि राज्यसभाको सदस्य पनि प्रधानमन्त्री हुनसक्छ र बिना एमपी उस पार्लियामेन्ट मेम्बर छैन, राज्यसभाको पनि छैन, लोकसभाको पनि छैन, तर 6 महिनापछि यदि एमपी ऊ बन्न सक्छ भने र ऊ प्रधानमन्त्री पनि बन्न सक्छ, संसदीय दलको नेता बन्न प्रधानमन्त्री बन्न सक्छ। तर हामीले राष्ट्रिय सभाको सदस्यलाई चाहिँ नि प्रधानमन्त्री बन्ने हामीले अधिकार दिएका छैनौँ, प्रतिनिधि सभाकै सदस्य हुनुपर्छ प्रधानमन्त्री बन्नलाई। त्यसैले सम्पूर्ण कुरा चाहिँ नेपालको पार्लियामेन्टको चाहिँ चरित्र र अरू देशको पार्लियामेन्टको चरित्र चाहिँ मिल्दैन। बेलायतको चाहिँ हाउस अफ कमन्स र हाउस अफ लर्ड्सको चाहिँ कति भिन्नता छ, त्यो भारदारी सभा जस्तो छ त्यहाँको हाउस अफ कमन्स भने, होइन? त्यहाँको चाहिँ नि के अरे हाउस अफ लर्ड्स भने चाहिँ। त्यसो भएको हुनाले संसारभरिका पार्लियामेन्टहरूको चरित्र, विशेषता, अधिकारको सीमा फरक फरक छ। त्यसैले हामीले अरू देशकै कपी गर्नुपर्छ भन्ने कुरा पनि होइन। र अब अर्को कुरा चाहिँ भाषाको कुरामा चाहिँ के आउँछ भने 1.25 करोड आबादी छ भारतमा, नेपालको घर घरमा हिन्दी भाषा बोलिन्छ, सबैले बुझ्छन् पनि, होइन? हिन्दीमा बिहान उठ्दाखेरि बाथरुममा चाहिँ हाम्रा केटाकेटीहरूले हिन्दी चाहिँ बुढाबुढीले हिन्दी चाहिँ के भन्छ आरती र हिन्दी भजन गुनगुनाउने, बिहान लगाउने संस्कार र चाहिँ आस्थामा हिन्दी भजन सुन्ने, होइन? बाथरुममा गएर हाम्रो केटाकेटीले चाहिँ हिन्दी चाहिँ गीत गुनगुनाउने, दिनभरि तपाईँले चाहिँ कानमा चाहिँ इयरफोन लगाएर हिन्दी गीत सुन्ने, त्यस्तो अभ्यास, त्यस्तो लत लागिसकेको छ। तर यसको अर्थ के होइन भने 1.25 करोड आबादी भएको भारतको चाहिँ राष्ट्रिय भाषालाई हामीले चाहिँ नि हाम्रो देशको पनि चाहिँ यो चाहिँ प्रचलनको भाषा, बोलचालको भाषा भयो भन्दैमा राजकाजको भाषा हामीले बनायौँ भने यो भाषिक प्रभुत्व हामीमाथि लादिने काम हुन्छ। 1.25 करोड आबादीको भाषाको प्रभुत्व हामीमाथि लादियो भने त्यसले मुलुकलाई कहाँ पुर्याउँछ? अघि नै चर्चा भइसक्यो। हिन्दी भाषाप्रति कुनै आग्रह पूर्वाग्रह होइन हाम्रो, कुनै हामीले त्यस्तो वैरभाव राखेर हामीले त्यस्तो चाहिँ धारणा राखेका होइन।
चिन्ता हाम्रा भाषा जोगाउने पनि हो।
त्यसो भएको हुनाले हाम्रो मुलुकको भोलिको हाम्रो भाषा, हाम्रो चाहिँ नि हाम्रो आफ्नोपन, हाम्रो मौलिकता माथि भोलि के सङ्कट आउला, त्यसैले हामीले यो चिन्ता राखे मात्रै हो। र अर्को कुरा चाहिँ नागरिकताको कुरा र सीमाङ्कनको कुरा, यसलाई त हामीले चाहिँ नि आयोग बनाएर आयोगले टुङ्ग्याउने हामीले भनिसक्यौँ, सुल्झाउने बाटोमा गइसक्यौँ।
आयोगले टुङ्ग्याउने भनेर एक किसिमको सहमति पनि भइसकेको छ।
अब यो चर्काउनु पर्ने आवश्यकता छैन।
यसमा यो मुद्दालाई चर्काउनु पर्ने आवश्यकता देखिँदैन।
त्यसो भएको हुनाले प्रदेश सभाले स्वीकृति नदिकन अस्ति हामीले चाहिँ प्रदेशको सीमाङ्कन फेर्न खोज्यौँ नि त, सर्वोच्चको भर्डिक्ट पनि आयो, होइन? अब प्रदेश सभाले स्वीकृति नदिकन त केन्द्रले फेरेको त त्यो त अन्तिम चाहिँ त
जनसङ्ख्याको आधारमा हामीले स्थानीय तहको सङ्ख्या वृद्धि गऱ्यौँ, त्यो पनि सर्वसम्मति दियो, तर समस्या छ।
गऱ्यौँ हामीले। त्यसो भएको हुनाले अब हामीले सुल्झाउँदै मुलुकका सबै समस्याहरूलाई सुल्झाउँदै लिएर गएका छौँ, नयाँ प्रयोगमा गएका छौँ नि, हामी नयाँ अभ्यासमा गएका छौँ।
अब
त्यो हामीलाई अनुभव छैन नि, कुनै राजनीतिक दल छैन यो सबै अनुभव गरेको, कुनै राजनीतिक दलको नेतृत्व छैन यो सबै अनुभव गरेको।
खैर म कार्यक्रमको अन्तिममा छु। एउटा डाक्टर सुब्बालाई एउटा म सवाल राख्छु, मेरो समय सकिएको छ।
म यो
एमाले संसद बैठक किन अवरुद्ध गरेको?
भरतपुर महानगरपालिकाको चुनाव छ नि, त्यही कारणले हो त्यहाँ जे भयो।
त्यस कारणले
तर योभन्दा अगाडि म एउटा कुरा गर्छु।
आयोग बनाएको छ, त्यो एउटा समिति बनाएको छ, छानबिन भइरहेको विषयलाई संसद बैठक अवरुद्ध गर्नुपर्छ।
पहिले एउटा समिति बन्यो, त्यो समितिले तल त्यो मतपत्र कहाँ कति नष्ट भयो त्यो नहेरी फर्कियो। पछि अर्को फेरि माथि निर्वाचन आयोगले अर्को के त्यो वास्तवमा के भएको छ कति भनेर त्यो छानबिन गरेर यता रिपोर्ट ल्याउनु भनेर ल्याइसकेको छ, 90वटा मतपत्र च्यातिएको भन्ने कुरा। यो चाहिँ यदि यस्तो गर्ने भने, यो तरिका अपनाउने हो भने दोस्रो चरणको चुनाव हुँदैन। निर्वाचन आयोगमा 3-4 जना हुनुहुन्छ, 3-4 जनाको हातमा यो देशको भविष्य दुःखै दुःखको अनिश्चयको महासागरमा डुबाउने कि नडुबाउने भन्ने ठाउँमा छन् उनीहरू। त्यसैले यो चितवनको कुरालाई जसरी सही ढङ्गले यो सल्टाउनु पर्ने कुरा विवेकपूर्ण तरिकाले सल्टाउनु पर्छ, पछाडि नझुन्डाओस्, देश नडुबोस्।
खैर यो तपाईँ अरू के भन्दै हुनुहुन्थ्यो अघि? प्रतिवेदन आइसकेको छ, अब त्यसरी नै निर्णय गर्छ।
यो मैले भन्न खोजेको कुरा चाहिँ भाषाको कुरा। हाम्रो यादवजीले अङ्ग्रेजी भन्दै हुनुहुन्थ्यो। अङ्ग्रेजीलाई हामीले यो अघि घिमिरेजीले भने जस्तो हामीले त्यो राष्ट्रभाषा बनाउने होइन। त्यो अङ्ग्रेजीलाई जसरी बनाइँदैन, हिन्दीलाई पनि बनाइँदैन, कोरियनलाई पनि बनाइँदैन त चाइनिजलाई पनि बनाइँदैन। नेपालभित्रको मेरो भाषा जे जे छ त्यो संविधानले कसैलाई रोकेको छैन, त्यसो यसमा केही होइन। सङ्घीयताको अघि हामीलाई भन्दै हुन्थ्यो एमालेको एजेन्डै होइन, काङ्ग्रेसको पनि थिएन, उहाँकै पनि थिएन, धेरैको थिएन। वास्तवमा यो एजेन्डा उठाएको माओवादीले हो। माओवादी जनयुद्ध उहाँहरूले भन्ने गरेको त्यो हो, त्यो नआएको भए यो यसमा आउने थिएन है।
होइन, यो त होइन, बिल्कुलै होइन। गणतन्त्र हो, सङ्घीयता माओवादीले जनयुद्धमा उठाएकै होइन, त्यो
अनि माओवादीले विभिन्न जातीय प्रदेश बनाएको थियो के त?
होइन, बिल्कुलै होइन।
आयो, होइन होइन ठिक छ।
सङ्घीयताको मुद्दा विशुद्ध मधेस आन्दोलनपछि स्थापित भएको हो।
माओवादीले लिम्बुवान
त्यसले गर्दा नि
खमुवान प्रदेश बनाएको त्यो
अनि
यो आइसकेपछि त्यसपछि
चित्र त त्यसै छोड्यो आफ्नो सवाल, तपाईँको भनाइ त्यो छ।
जे होस्, यसो यो सुरुमा सद्भावना पार्टीले मधेसलाई ध्यानमा राख्दै यो संहिताको कुरो उठाएकै हो। तर यो देशमा अत्यन्त हाइसाउन्ड गर्ने काम सशस्त्र द्वन्द्वकालमा भएको, तर त्योभन्दा अगाडि राष्ट्रिय जनमुक्ति पार्टीले गरे हो भनेको गजेन्द्र नारायण सिंहको नेतृत्वमा भएको त्यो सद्भावना पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी र लास्टमा यो हाई साउन्ड गरेको चाहिँ यो माओवादीको सशस्त्र द्वन्द्वकालमा हो। खालि मेरो भन्नु के भने यो अहिलेको यो जुन समस्यालाई सल्टाउने सवालमा राजपा भनेको त्यो गठबन्धनभित्र आदिवासी जनजाति पनि छन्, तर सरकारसँग अन्तिममा त्यो बुँदा फाइनल गर्ने बेला जनजाति कहाँ छन् म देख्दै देख्दिनँ त्यो। त्यसैले यो मुद्दा को कसको बिचमा हो, जनजाति र सरकारको बिचमा हो कि राजपा मधेस मात्रै र सरकार बिचमा हो कि केही पनि यस्तो अस्पष्ट भएर गएको छ। मेरो भनाइ के हो भने देशको लागि देशकै कुरा गरौँ र त्यसो भयो भने मिलिन्छ, देश दिमागमा राख्यो भने, होइन भने कसैको एजेन्डामा लागि भने त्यो अरूको एजेन्डामा हामी मिल्न सक्दैनौँ।
खैर समय सकिएको छ।
कुरा चाहिँ यति मात्रै हो।
तपाईँले मधेस केन्द्रित दलले उठाएका एजेन्डा चाहिँ आयातित भनेर सङ्केत गर्न खोज्नु भएको, अन्य दिनमा फेरि छलफल गर्ला। अन्तिममा एउटा सवाल म घिमिरेजीलाई उठाउँछु। यो समयमा सरकार परिवर्तन किन आवश्यक थियो? किनकि दोस्रो चरणको निर्वाचन हुँदै थियो, पहिलो चरणको सिद्धिएको थियो, समय यति कम छ।
होइन, मुख्य दुई घटक नेपाली कङ्ग्रेस र नेकपा माओवादीका बीचमा प्रचण्ड नेतृत्वको सरकारभन्दा जे सहमति भएको थियो, स्थानीय तहको लिखितै सहमति भएको थियो।
एक लाइनमा मसँग जवाफ। भद्र सहमतिको आधारमा र लिखित सहमति र नैतिकताको राजनीति प्रदर्शन गरेको
चैत्र मसान्तभित्र सरकारको नेतृत्व परिवर्तन गर्ने नेपाली कङ्ग्रेसले गर्ने भन्ने सहमति भएको थियो।
त्यही आधारमा।
अब त्यही आधारमा चाहिँ सरकारको नेतृत्व परिवर्तन भयो।
हवस् त, तपाईँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचार र व्यक्त गरिदिनु भएकोमा समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामी विशेष त पहिलो स्थानीय तहको निर्वाचन, दोस्रो स्थानीय तहको निर्वाचनको सम्भावना, चुनौती, सरकार परिवर्तन र संविधान संशोधन र त्यसपछि संविधान संशोधन पछाडि अहिले देखिएका समस्याका सवालमा हामीले छलफल गऱ्यौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्थ्यो।
नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे, नेकपा एमालेका नेता डाक्टर विजय सुब्बा र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका नेता डाक्टर शिवजी राय यादव हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई आभार व्यक्त गर्दै म सुनिल दाहाल पनि यो प्रस्तुतिबाट बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।